नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर एउटा विषय निकै नै पेचिलो बनेको छ। काठमाडौँ उपत्यकाको वरिपरि रहेका नदी, नाला र राजकुलोको सँग जोडिएका सडक विस्तारको विषय पछिल्लो पटक सर्वोच्च अदालतले एउटा आदेश दिइसके पछाडि यो विषय यतिखेर तरङ्गित भएको छ। यो विषय सडकदेखि सदनसम्म पुगेको छ र राजनीतिसम्म हुन खोज्दैछ र यो विषयमा राजनीतिकरण गर्ने प्रयास पनि भइरहेको छ। अहिले जुन खालको मापदण्ड छ सडकको विषयमा, नदीको छेउछाउका सडक विस्तारका विषयमा जुन खालको मापदण्ड छ, त्यो मापदण्ड को अतिरिक्त सर्वोच्च अदालतले अर्को आदेश दिइसके पछाडि यतिखेर यो विषय तरङ्गित भएको हो। झन्डै 80,000 घर परिवार विस्थापित हुन्छ भनिएको छ भने यो आदेशले फेरि सहर काठमाडौँ उपत्यकालाई व्यवस्थित बनाउन ठुलो सहयोग पुग्छ भनेर पनि विज्ञले त्यो खालको तर्क पेश गरिरहेका छन्। त्यसकारण यो विषयमा मत र प्रतिवाद र आरोप प्रत्यारोपण छ र मत विभाजन पनि छ। त्यसकारण अहिले सर्वोच्चको जुन आदेश आएको छ नदीको छेउछाउका सडक विस्तारको विषयमा र यसको विगत के छ, विगतमा अदालतको आदेश के छ र त्योसँगै यसको मापदण्ड कस्तो छ, विगतमा के खालका कार्यान्वयनका विषय बनेका छन्, यिनै विषयवस्तुमा केन्द्रित रहेर आजको बहुचर्चित विषयमा म छलफल गर्दैछु। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय योजना आयोगका माननीय सदस्य र सहरी विकास मन्त्रालयका पूर्व सचिव डाक्टर इन्जिनियर रमेश सिंह। यहाँलाई स्वागत छ।
धन्यवाद,
आराम हुन्छ?
एकदम ठिक छ।
अब तपाईँ लामो समयदेखि यो विषयमा विज्ञता राख्नुहुन्छ। तपाईँको अध्ययन, तपाईँको लामो समय नेपाल सरकारको सेवा र अहिले राष्ट्रिय योजनाको आयोगको माननीय सदस्यसम्म हुँदाखेरि पनि तपाईँले यो विषय बुझ्नु भएको छ। विषय चाहिँ यो अदालतले उपत्यकाका नदी छेउछाउ निर्माण कार्य गर्न नयाँ मापदण्ड तोके पछाडि यो विषय निकै पेचिलो बनेको छ। संसदमा विषय उठान भएको छ। बागमती र सहायक नदीमा विगतमा निर्धारित मापदण्डमा दायाँ बायाँ न्यूनतम अर्को थप 20 मिटर जग्गालाई निर्माण निषेधित क्षेत्र तोक्ने फैसला सर्वोच्च अदालतले गरिसकेपछि कार्यान्वयनको विषयमा यतिखेर बहस भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि भ्याकेटमा जाने भनेर पनि एक किसिमको निर्णय गरिसक्नु भएको छ। छलफल यहीँबाट प्रारम्भ गरी यो विषय जुन अदालतको आदेश पछाडि जुन खालको तरङ्ग देखिएको छ यसलाई तपाईँले कसरी बुझ्नु भएको छ? छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि हामी बुदागत रूपमा खास खास विषयमा प्रवेश गर्छौँ।
धन्यवाद सुनिलजी। अब अहिलेको अवस्था तपाईँले काठमाडौँ उपत्यकाको हेर्ने हो भने यस्तो ऱ्यापिड अर्बनाइजेसन भइरहेको छ, सहरीकरणको तीव्र वृद्धि भइरहेको छ। तपाईँले हेर्दाखेरि अब अस्तव्यस्त बस्तीहरू भएका छन्, नदीका किनारमा इलिगल भनौँ न सुकुम्बासी बस्तीहरूको वृद्धि भइरहेको छ, त्यो सबैलाई जानकारी नै छ, जसले गर्दाखेरि नदीमा पोल्युसन को वृद्धि भइरहेको छ। र अर्को कुरा हामीले हेर्ने हो भने अहिलेको सहरीकरणले गर्दाखेरि पूर्वाधारको पनि कमी छ र त्यो पूर्वाधारको कमी र भएको पूर्वाधार पनि राम्ररी सञ्चालन भइरहेको छैन, डेटोरेट अवस्थामा भएको छ र अनियन्त्रित सहरीकरण भएको छ। र काठमाडौँमा तपाईँले होइन,
ठ्याक्कै काठमाडौँ उपत्यका यो सहर छ नि, यो कस्तो खालको सहर हो?
अब हेर्नुहोस् है, यहाँनिर पहिले प्लान गरेर सहर बनाउनु पर्नेमा हामी कहाँ कस्तो छ भने केही प्लान त भए 1969 र 70को ताका, तर त्यो प्लानलाई ठ्याक्कै इम्प्लिमेन्ट नभएको अवस्था रहेको छ। र अहिलेको तपाईँले हेर्दाखेरि होइन, यो जथाभावी जुन बस्ती बसिरहेको छ त्यसमा ल्यान्ड युज प्लानिङ अनुसार काम नभएको अवस्था हामीले हेर्छौँ। र अब पुरानो सहर पनि छ हाम्रो होइन, काठमाडौँको के भन्छ नि दरबार क्षेत्र तपाईँले हेर्नुभयो भने काठमाडौँ, ललितपुर, भक्तपुर, त्यसपछि चाँगु नारायणका क्षेत्रफल, शम्भु र बौद्ध, त्यो चाहिँ पुरातात्विक क्षेत्र भयो। त्यसमा सुरुदेखि नै तपाईँको स्ट्रिटको एस्केप, त्यसपछि आएर त्यहाँनिर एभन तपाईँले हेर्नुभयो भने एउटा भोलिका दिनमा कुनै विपद आयो भने त्यहाँनिर एउटा बारुण यन्त्र छिर्न सक्ने पनि अवस्था छैन। त्यो बाहेकको अब नदी नाला पनि स्वच्छ राख्नुपर्ने। अनि यदि हामीले प्लान गर्न सकेनौँ, अहिले नै हामीले काठमाडौँ उपत्यका भोलिका 50 वर्षमा कस्तो हुनेछ त्यसरी प्लान गरेर अगाडि बढ्न सकेनौँ भने हामीले ठुलो विपद जोखिम बेहोर्नुपर्ने हुन्छ। तथापि अहिले जुन सर्वोच्च अदालतको जुन परमादेश आएको छ नि, यो
सर्वोच्च अदालतका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले गरेको जुन आदेश आएको छ, अब विषय यही नै हो। बागमती र सहायक नदीमा विगतमा निर्धारित मापदण्डमा दायाँ बायाँ न्यूनतम अर्को थप 20 मिटर जग्गा निर्माण निषेधित क्षेत्र तोक्ने भनेको छ। अब यो कति कार्यान्वयन हुन सक्छ, यो कति प्रभावकारी हुन सक्छ र यो कति आवश्यक हो?
अब यो हेर्नुहोस् है, 2067 सालमा मुद्दा दायर भएको थियो, त्यही मुद्दा उत्प्रेषण समेतकोमा आदेश अहिले परमादेश जारी भएको छ न्यायाधीश, माननीय न्यायाधीश द्वयबाट। अब यो यसमा कस्तो छ भने बागमती नदी र सहायक नदी मात्रै भनिएको छैन, सम्पूर्ण खोलाहरूमा अहिलेको जुन न्यूनतम मापदण्ड छ नि सेटब्याक डिस्टेन्स, त्यहाँबाट के गरेको छ भने 20-20 मिटर होइन, 20-20 मिटर पर गरेर मात्रै निर्माण गर्न पाइने भनेर त्यो किसिमको परमादेश जारी गरिएको छ। त्यसमा दुईटा विषय छ हेर्नुहोस्, एउटा विषय के छ भने यो पोल्युसन र अतिक्रमित जग्गा हटाउने सम्बन्धमा 4वटा परमादेश जारी गरिएको छ र अर्को प्रदूषण र अतिक्रमित जग्गामा चारवटा परमादेश जारी गरिएको छ, परमादेश जारी।
प्रदूषण र अतिक्रमित जग्गा हटाउनको लागि 4वटा आदेश आएको छ, परमादेश आएको छ अदालतबाट।
र यो परमादेश कस्तो छ भनेपछि जस्तो भूमिगत जल जुन छ नि, आकाशबाट आउने जल र हाम्रो जुन अहिलेको अवस्थामा जुन सेप्टिक ट्याङ्क दुइटै एकै ठाउँमा नमिसियोस् भनेर त्यो गर्दाखेरि त्यो धेरै ठुलो के हुन्छ नि जनधनको लागि क्षति हुनसक्छ। त्यस कारणले त्यसमा के गर्छ छुट्टै अब यो सोकपिट गरेर बनाएर मात्रै होइन काम अगाडि बढाउनु पर्ने। र अर्को कुरो के भनिएको छ भने सेप्टिक ट्याङ्कहरू जुन डाइरेक्ट हामीले ढलमा मिसाउँछौँ नि, त्यसको लागि छुट्टै ट्रिटमेन्ट प्लान्ट बनाएर अहिलेको अवस्थामा तपाईँले हेर्नुभयो भने त्यो गुहेश्वरीमा मात्रै एउटा ट्रिटमेन्ट प्लान्ट छ र अर्को के छ भने नि यो टुकुचामा बनाउने अब कन्स्ट्रक्सनको काम सुरु भएको छ। त्यतिले मात्रै नपुगेर अरू अरू ठाउँमा के गर्नुपर्छ भने ट्रिटमेन्ट प्लान्ट गरेर मात्रै त्यसमा ट्रिट गरेर मात्रै त्यो ढलको पानी त्यहाँनिर त्यो बागमतीमा मिसाउनुपर्छ। र तेस्रो नम्बरमा के अतिक्रमित जग्गाहरू जुन छ नि त्यसमा अतिक्रमित गरिएको तिनीहरूलाई पनि तुरुन्तै हटाउनुपर्छ र त्यसलाई क्लियरेन्स गर्नुपर्छ। त्यस्तै किसिमको 4वटा त्यहाँ परमादेश जारी गरिएको छ। त्यस्तै अर्को छ नि तपाईँको नदीको बहाव क्षेत्र, हेर्नुहोस् है, बहाव क्षेत्र, नदीको सीमाङ्कन र सार्वजनिक जग्गाको संरक्षण सम्बन्धमा 7वटा परमादेश जारी गरिएको छ।
7वटा परमादेश जारी गरेको छ।
7वटा परमादेश जारी गरिएको परमादेश। अब त्यसमा कस्तो छ भने हेर्नु है, त्यो अब नदीको बहावमा अहिले तपाईँको हेर्दाखेरि कमी भएको छ, अहिले तपाईँको इन्क्रोचमेन्ट बढिरहेको छ। इन्क्रोचमेन्ट बढेको अवस्थामा र अर्को सीमाङ्कन पनि हाम्रो क्लियरेन्स भएको छैन। र भोलिका दिनमा यदि नदीलाई खुला रूपमा राख्ने हो भने नदीको त क्लियरेन्स दिनु पर्यो, त्यसको सेटब्याक डिस्टेन्स दिनु पर्यो। त्यसमा के गरेको छ भने 2065 सालमा तपाईँको त्यो मापदण्ड 2065 साल 1 गते सरकारले खोला 20 मिटरदेखि 4 मिटरसम्म हो,
2065 साल मङ्सिर 1 गते सरकारले खोलाको नापी नक्साबाट कायम रहेको चौठाउ दायाँ बायाँ निर्माण गर्न पाइने मापदण्ड तय गरेको रहेछ।
20 मिटरदेखि 4 मिटरसम्म त्यसरी गरेर मापदण्ड तोकेको रहेछ। अब हेर्नुहोस् है, यसमा कस्तो छ भने हामी कहाँ अब यो परमादेश जारी गरियो होइन, म भन्छु तपाईँलाई होइन, हजुर हजुर भन्नुहोस् त,
म पढेर सुनाइदिउँ। यो जति खोला नाला छन्, जस्तो बागमती, विष्णुमती र मनोहराको हकमा 20 मिटर, थप 20 मिटर होइन यो डाक्टर साहब?
20 मिटर हो थप मिटर होइन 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 थप होइन, त्यो त सबै खोलाको हकमा 20 मिटर थप, त्यसको मात्रै होइन नि, सबै खोलाको हकमा।
थप ए सबै खोलाको हकमा
त्यो बागमती, विष्णुमती, बागमती नदी, सहायक नदी, उपसहायक नदी लगायत जति पनि खोलाहरू छ नि त्यसमा सबैमा 20 मिटर।
बागमती, विष्णुमती र मनोहरा।
जस्तो हो अर्को हेर्नुहोस् है, त्यसमा अलिकति कन्फ्युज हुनु भएन, त्यो 20 मिटर अहिले बागमतीमा छ नि तपाईँको 20 मिटर अनि थप 20 मिटर भनेछ, भनेपछि 40 दुना 80 मिटर भयो। आफ्नो त खोलाको त बहाव क्षेत्र भयो 80 मिटर, बागमती, विष्णुमती र मनोहरा। त्यसपछि अर्को जस्तो धोबी खोलाकै अहिले अब धोबी खोला 9 9 18 मिटरको छ नि, 18 metre 9 metre plus 20 metre, 9 metre plus 20 metre भनेपछि 20 20 40 र 18 कति भयो, 58 मिटर चाहिँ छोड्नुपर्ने हुन्छ।
धोबी खोलामा
जहाँनिर सानसाना खोलाहरू जहाँनिर 4 मिटर छ नि राखेको हो हो
जस्तो नखु खोलामा 12 मिटर, बल्खु खोला, कर्मनासा, कोडकु, साङ्ले, महादेव खोलाको हकमा 10 मिटर, करखुसी खोलाको हकमा 6 मिटर, टुकुचा, सामाकोशी र उपत्यकामा बग्ने अन्य खोलाको हकमा 4 मिटर, हनुमन्ते खोला बग्ने क्षेत्रमा नगरोन्मुख क्षेत्रमा समेत खोलाको किनारबाट 20 मिटर छाडी निर्माण गर्न पाइने भनेर 2065 मङ्सिर 1 गते नै यो खालको मापदण्ड तयार भएको रहेछ।
हो हो हो, अब हो ल हेर्नुहोस् है, अब यो 4 मिटर छ भने 4 मिटरमा पनि 20 मिटर, अब 4 मिटरमा पनि 20 मिटर, जहाँनिर यदि मापदण्ड तोकेको छैन नि अब त्यहाँबाट पनि 20 मिटर, त्यसरी गरेर आदेश परमादेश भएको छ। अब यहाँ कुरो के आउँछ भने वास्तवमा अब यो अब हाम्रा माननीय न्यायाधीशज्यूहरूले त अब ठिकै गरेर के राम्रै अध्ययन होला होइन, तर त्यसमा मलाई के लागेको छ भने आज प्राविधिक दृष्टिकोणले अब यो अहिलेको हो म
तपाईँ अब लामो समय सहरी विकास मन्त्रालयको सचिवको नेतृत्व गर्नुभयो, अहिले राष्ट्रिय योजना आयोग हुनुहुन्छ, तपाईँको डक्टरी नै होइन पिएचडी नै यसमै हो, तपाईँ सहरी विज्ञ हुनुहुन्छ। यो आदेश कति व्यवहारिक छ र कति वैज्ञानिक छ यो पनि भनिदिनुहोस् है।
अब म भन्छु, अब यहाँ कस्तो छ भने नि एउटा कुरा कुनै पनि मापदण्डको जुन अहिले जुन विश्लेषण गरेर सामाजिक विश्लेषण, आर्थिक विश्लेषण, प्राविधिक विश्लेषण, वातावरणीय विश्लेषण, सबै विश्लेषणको आधारमा के हुन्छ भने यो सेटब्याक कति थप्ने त्यो गर्नुपर्ने हुन्छ र कार्यान्वयन योग्य छ कि छैन भने त्यसमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा त 20-20 मिटर छ नि, अब 20 मिटर त्यसरो जाने हो भने अब हाम्रो क्षति कति हुन्छ? क्षति त धेरै हुने भयो नि त। अब त्यहाँनिर कसैको 4 आना जग्गा छ, कसैको 2 आना 2 पैसा छ, कसैको के हुन्छ त्यहाँ बिजनेस गरिरहेको छ, त्यहाँनिर एपार्टमेन्टहरू छन्, थुप्रै छ क्या त्यहाँनिर। त्यस कारणले त्यो सबै गरेर विश्लेषण गर्ने हो भने त्यो क्षति कसरी हामीले त्यसको पनि होइन एउटा विकल्प नदिएर सिधै तपाईँले के हुन्छ भने 20-20 मिटर गरिदिने हो भने त्यसले गर्दाखेरि बडा इम्प्लिमेन्ट गर्न गाह्रो पनि अवस्था भइरहेको हुन्छ। अब अहिलेको अवस्थामा हेर्ने हो भने तपाईँको बागमतीको जुन छ नि अहिले यो गुहेश्वरीदेखि लिएर यो अब सुन्दरी जलको जुन ट्रेन छ नि त्यहाँ तपाईँको 2058 साल होइन, त्यहाँनिर बाटो जुन नदीको जुन डिरेक्सन छ नि, डिरेक्सनलाई के गरिदियो सिधा गरिदियो तपाईँको है नेपाली सेनाको बाटो। त्यो बेलामा 188 रोपनी जग्गा के हुन्छ भने त्यसलाई मुआब्जा दिनुपर्नेमा अहिलेसम्म हामीले त्यसलाई इम्प्लिमेन्ट गर्न सकिरहेकै छैनौँ। भन्दाखेरि त्यत्रो 20-20 मिटर गर्ने हो भने यो वास्तवमा अब व्यवस्थित सहर 50 वर्ष 100 वर्षको लागि त एक किसिमले होला, ठिकै हो, तथापि के हुन्छ भने त्यो अहिलेको अवस्थामा ल म भन्छु त्यो हिसाबले गर्दाखेरि विश्लेषण गरेर अब खर्चको हिसाबले गर्ने हो भने अब कतिवटा हामी कहाँ खोला, एउटा बागमती भयो, 5वटा सहायक नदी, 7वटा उपसहायक नदी लगायत के हुन्छ भने 5 दर्जनभन्दा बढी खोलाहरू छन् है।
ठ्याक्कै विज्ञको हिसाबले भन्नुहोस् है। लु भन्नुहोस् त।
यसो टेन्टेटिभ हो सबैको हकमा भन्दाखेरि यो हिसाबले गर्दाखेरि एक आर्थिक वर्षको बजेट हाम्रो कति छ भने 17 खरब, र त्यसमा पनि महानगर होइन, महानगरदेखि लिएर अरू नगरपालिकाहरू अरू निकायहरूको त बजेट त्यसमा इन्क्लुड छैन नि हाम्रो, भने त्यो सबै गर्दाखेरि 20 अर्ब प्लस त्यो के हुन्छ भने त्यो 20 खर्ब प्लस चाहिँ त्यसमा खर्च गर्नुपर्ने अवस्था देख्दछु।
राजकुलोको हकमा पनि अनि 17 खर्ब, त्यसमा पनि घाटाको बजेट हो। छैन।
र त्यति मात्रै होइन, त्यो सानसाना जग्गा धनीहरूलाई कहाँनिर त्यो घरहरू त्यो सिफ्टिङ गर्नुपर्ने हुन्छ, एउटा डिटेल प्लान नबनाइकन यसरी निर्णय गर्दाखेरि अब त्यसको निर्णयको असर के हुन्छ भोलिका दिनमा, राज्यसँग त्यस्तो किसिमको क्यापासिटी छ कि छैन, त्यो सब अध्ययन गरेर मात्रै त्यस्ता किसिमको निर्णय गर्नुपर्ने हुन्छ। र यो निर्णयलाई अब सम्माननीय प्रधानमन्त्रीज्यूले तपाईँले भन्नुभयो नि त्यसलाई के हुन्छ भने एउटा पुनरावलोकनमा जानुपर्ने, त्यो त मैले ठिकै देखिरहेको छु। अहिले गर्दाखेरि क्षति धेरै हुन्छ, 20 मिटरलाई अलिकति बढाउँ। अहिले हेर्नुहोस् है, फ्लडको कुरा गरेछ त्यसमा
अदालतको आदेश हेर्दाखेरि तपाईँले भने जस्तै 2 लाखभन्दा बढी घर घडेरीहरू प्रभावित हुने रहेछन्, क्षतिग्रस्त हुने रहेछन्।
हो। अब हेर्नुहोस् है, यो प्रभावित कसरी छ ल हेर्नुहोस् है, यो एकदम सही कुरा हो र त्यसमा अलिकति डिटेल इन्भेस्टिगेसन गर्न पनि जानुपर्ने हुन्छ। अहिलेको हतारमा एक हप्ता दुई हप्तामा यत्रो जुन खोलाको गर्न सक्ने सम्भावना छैन। कम्तीमा पनि राज्यले अलिकति विस्तृतीकरण गर्ने हो भने 3 महिनाको समय चाहिन्छ। हेर्नुहोस्, एक हप्तामा एउटा टेन्टेटिभ हुन्छ, गुगल म्यापबाट हामीले कति घर के कसो एउटा टेन्टेटिभ मात्रै हो, तर वास्तविकता जुन छ नि हामीले विश्लेषण गर्ने हो भने it takes time, यसले चाहिँ टाइम लिन्छ, त्यो हामीले सकिरहेका छैनौँ। अहिले एउटा कमिटी समिति बनाएर पनि गर्ने होला, तर त्यसले गर्दाखेरि एकिन क्षतिको एकिन एक्ज्याक्ट गर्न सक्ने अवस्था छैन, ठुलो क्षति हुन्छ। अब यहाँनिर हेर्नुहोस् है, यो अहिलेको अवस्थामा जुन थुनिएको छ नि, अहिले धोबी खोलाकै कुरा गरौँ, अब बाढी आउँदाखेरि त बाढीको अब जुन एक्सटेन्ट अफ फ्लड छ नि त्यो के हुन्छ भने नि धेरै टाढासम्म जान्छ। त्यसलाई के गर्नु पर्थ्यो भने नि प्राविधिक हिसाबले फ्लडको जस्तो 100 रिटर्न पिरियड छैन, इयर्स रिटर्न पिरियडमा कतिको फ्लड आउँछ त्यो सबैले र त्यो फ्लडको के हुन्छ नि एक्सटेन्ट के हुन्छ नि सेटब्याक, त्यो पनि एउटा होइन क्लियरेन्स गर्नुपर्ने होइन, तोक्नुपर्ने र त्यसको आधारमा जुन क्षतिहरू, सामाजिक क्षति, त्यसपछि आएर के हुन्छ नि पूर्वाधारका क्षति, त्यसपछि आएर जुन बिजनेस छ नि इकोनोमिकली त्यो आर्थिक क्षति, त्यो सब विश्लेषण गरेर मापदण्ड तोकिनुपर्ने, थप गर्नुपर्ने अवस्था मैले देखिरहेको छु।
आर्थिक क्षति।
र अहिले तत्कालको अवस्थामा हामी कहाँ कस्तो छ भने कार्यान्वयन गर्न अलिकति क्राइसिस छ क्या, त्यो इम्प्लिमेन्टेसनमा क्राइसिस छ भनेपछि त्यो कार्यान्वयन गर्न पुरा गाह्रो छ। त्यस कारणले कार्यान्वयन योग्यको लागि काम गर्नुपर्ने। हुन त परमादेशमा के भनेको छ भने ठुलो एउटा के भन्छ पावरफुल इन्स्टिट्युसनको पनि कल्पना गरिएको छ। त्यसमा सबै मेयर साहेबहरूलाई राखेर यो जुन छ नि अहिलेको अधिकार सम्पन्न बागमती छ नि त्यसले फङ्सनिङ गर्न सकेन र त्यो यिनीहरूको कामलाई कन्टिन्युटी गर्नको लागि त्यसलाई पुनर्संरचना गर्नुपर्छ, पावरफुल निकायको रूपमा अगाडि बढाउनुपर्छ, या त ऐन ल्याउनु पर्यो या यही संस्थालाई रिस्ट्रक्चरिङ गरेर एउटा सुपर भनौँ न एउटा पावरफुल निकायको रूपमा होइन अथराइज गरेर मात्रै कामहरू अगाडि बढाउने भनेर त्यो किसिमको पनि परमादेश जारी गरिएको छ। भन्दाखेरि त्यो कुरा हो।
तपाईँको सुझाव के छ?
मेरो सुझाव के हो भने अहिलेको अवस्थामा हतार
तपाईँले भन्नुभयो सर्वोच्चको आदेश अब 100 वर्षको लागि एउटा सहरको परिकल्पना गर्ने हो भने ठिक छ, तर अहिलेको अवस्थामा अर्बौंको क्षति हुन्छ, यसको खर्बौंको क्षति हुन्छ, खर्ब झन्डै नेपालको एक आर्थिक वर्षको बजेट नै जान सक्छ।
हो खरबको क्षति आर्थिक वर्षको सक्छ।
त्यसकारण यो व्यवहारिक पक्ष कस्तो हुन्छ?
त्यो हामीले सक्छौँ कि सक्दैनौँ, हामीले सक्छौँ कि सक्दैनौँ। यसमा हरियाली पनि चाहिएछ, हामीलाई चाहिएको छ नि त, राम्रो हो।
छ
अब यो के हुन्छ भने खोला टु खोला, रिभर टु रिभर के हुन्छ नि पर्यटकीय मा प्रवर्धनमा पनि वृद्धि हुन्छ होइन, राम्रो के हुन्छ नि खोला नालाको सहर पनि बन्छ र के हुन्छ नि हामी कहाँ हरियाली पनि छैन, त्यो कुरालाई हो। तर त्यति कुरालाई गरेर मात्रै हुन्न क्या, त्यो हामी इम्प्लिमेन्टेसनमा जान सक्छौँ कि सक्दैनौँ, are we ready?
जानु पर्छ कि पर्दैन?
अब यस्तो छ अहिलेको अवस्थामा, अब अहिलेको अवस्थामा के हुन्छ भने यो क्रमिक रूपमा विकास गर्दै जाने हो क्या।
100 वर्षको परिकल्पना गर्दाखेरि जानुपर्छ कि पर्दैन?
यो एकैचोटि के हुन्छ रेडिकल चेन्ज गर्दाखेरि त्यसको रियाक्सन फरक हुन्छ। दुई किसिमको चेन्ज हुन्छ क्या प्राविधिकमा। एउटा के हुन्छ भने इन्क्रिमेन्टल चेन्ज गर्नु पर्यो र एउटा के हुन्छ रेडिकल चेन्ज। अहिलेको अवस्थामा रेडिकल चेन्ज नेपालमा सम्भव मैले देख्दिनँ के। यहाँको के हुन्छ भने प्राविधिक दृष्टिकोणले मात्रै हुन्न के, त्यहाँ सामाजिक दृष्टिकोणले क्षमता क्यापासिटी छ कि छैन गभर्मेन्टसँग होइन, त्यो सबै क्षमता र अहिलेको अवस्थामा विस्थापित गरिदिने हो भने कहाँनिर लिएर राख्ने। एउटा त हामीले अव्यवस्थित बस्तीकरण जुन भयो त्यसलाई त समाधान गर्न सकिरहेका छैनौँ वर्षौँदेखि हामीले समाधान।
यही सुकुम्बासी त हामीले समाधान गर्न सकिरहेको छैनौँ।
अब त्यो घर पनि बनायो इचङ्गु नारायणमा हामी खोइ सार्न सक्यो होइन, त्यो घरै बनाइदियो, त्यत्रो करोडौँको पैसा खर्च भयो, त्यसमा सार्न सकिरहेको छैनौँ हामीले।
खोइ त सहरी विकास मन्त्रालयले घरै बनाइदियो।
अहिलेसम्म त गरिबी पहिचान त होइन काठमाडौँ उपत्यकामा हुन सकिरहेको छैन। भनेपछि हामीले कसरी त्यसलाई के हुन्छ नि एकैचोटि त्यसरी भत्काउने हो भने त्यसलाई हामी रिबिल्ड गर्ने कि नगर्ने, त्यो सब नसोचेर अब आदेश अब परमादेश जारी गरिएको छ त्यो। अब त्यस कारणले गर्दाखेरि त्यसलाई एकपटक अब मलाई लाग्छ माननीय न्यायाधीशहरूले पनि यसलाई यो अहिलेको अवस्थामा अलिक पुनरावलोकन गरिदिन पाए पनि ठिकै होला कि जस्तो छ।
अब बुझेका न्यायाधीशले आदेश दिएका छन्।
त्यो अनुसारले गर्दाखेरि सबैको अहिलेको जुन छ नि एक किसिमको जुन माग राजनीतिकरण गर्नु हुँदैन होइन,
यता राजनीतिकरण भइसक्यो, दलहरूले चाहिँ यसमा सदनदेखि सडकसम्म आन्दोलन सुरु गरिसके, अधिकार कर्मीहरू पछि लागिसके।
राजनीतिकरण गर्नु हुँदैन। अब यसमा राजनीतिकरण भन्दा पनि यो वास्तविक सिचुएसन एनालाइसिस होइन त्यसलाई गरेर अगाडि बढाउनु पर्ने अवस्था छ त। भनेपछि राजनीतिकरण गरिराख्नु पर्दैन, यसलाई के हुन्छ भने पुनरावलोकनमा जाँदा ठिकै हुन्छ। किनभने अहिलेको अवस्थामा होइन क्यापासिटी धान्न सक्छ कि सक्दैन त्यो सबै एनालाइसिस गरेर जाँदा हुन्छ।
2080 साल पुसमा आनन्द मोहन भट्टराई र विनोद शर्माले दिएको आदेशमा कसरी दिनुभयो? यो त प्राविधिक विषय पनि हो नि, यो सैद्धान्तिक विषय मात्र होइन, यो आदर्शको विषय मात्र होइन, यो प्राविधिक र यो व्यवहारिक विषय पनि हो।
हो।
कसरी आयो आदेश होइन?
अब यो यस्तो छ,
अब यसमा त तपाईँहरू जस्तो बुझेका विज्ञहरू पनि आवश्यक पर्थ्यो होला परामर्शको लागि।
अब यसमा फ्लडको क्यालकुलेसन गर्नु पर्थ्यो।
हो,
फ्लडको क्यालकुलेसन अब के हुन्छ नि फिजिकल अब्जर्भेसनबाट बाढी आउँछ त्यो आधारमा गरिएको हो होइन। त्यसमा के हुन्छ नि धेरै कुराहरू के हुन्छ नि यो मन्त्रालयबाट गरिएको परिपत्र, पहिलाको जुन छ नि पहिलाको निर्णय, त्यसपछि बागमती अधिकार समूहले गरेका बागमतीले गरेका काम कारबाही, त्यसपछि महानगरले गरेका काम कारबाही, अहिलेको अवस्थाका पल्युसनको स्थिति, नदीको बहाव क्षेत्र, त्यस्तै किसिमको जुन अहिले जुन कार्यक्रमहरू छ नि 67 सालदेखि अहिलेसम्मको त्यो सबै अवस्थालाई अब एक किसिमले के हुन्छ नि प्राविधिक रूपमा पूर्ण रूपमा विश्लेषण नगरिकन कस्तो छ भने नि यो ठ्याक्कै त्यो आएको के भन्छ सूचनाको आधारमा र के हुन्छ नि फिजिकली जुन अब्जर्भ गर्छौँ र भोलिका दिनमा एउटा अनुमानको भरमा यसरी काम गर्न सकिन्छ कि सहरलाई एउटा व्यवस्थित बनाउन सकिन्छ कि प्रदूषण मुक्त बनाउन सकिन्छ कि जग्गाहरूको अतिक्रमित जग्गालाई हटाउन, त्यो आधारमा भएको मलाई लाग्दैन कि के हुन्छ नि पुरै प्राविधिक विश्लेषण गरेर अब गर्नुपर्ने। प्राविधिक मात्रै हुँदैन क्या पक्ष, मैले भने नि सामाजिक, अब यसलाई के हुन्छ रिसेटलमेन्ट गर्नुपर्छ, रिसेटलमेन्ट गर्नुपर्ने हुन्छ।
सामाजिक पक्ष पनि हुन्छ हाम्रो फेरि यहाँ।
अहिलेको नयाँ नगर जुन छ नि काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट जुन कार्यान्वयन गर्नको लागि अगाडि बढाइएको छ नि त, त्यो त अगाडि बढ्न सकेको छ। कार्यान्वयनको लागि अगाडि बढाउने भने 2074 सालदेखि अगाडि बढाइएको छ। अब अहिले करिब करिब भनौँ
जग्गा अतिक्रमण भएर बसेको कतिौँ वर्ष भइसक्यो अनि तर असम्म कार्यान्वयनमा आउन सकेको छैन।
कति वर्ष, अब त्यो ठाउँमा अब छैन। बाहिरी अहिलेको जुन चक्रपथ छ नि, बाहिरी चक्रपथको छ, त्यसमा के छ अर्बनाइजेसनहरू बढिरहेको छ।
चक्रपथ बाहिर बस्ने सहरहरू
त्यस्तो किसिमको इम्प्लिमेन्टेसनको अवस्था सबैले थाहा छँदैछ। यो अब मलाई लाग्छ कि यो इम्प्लिमेन्टेसन अर नो इम्प्लिमेन्टेसन भन्दाखेरि अहिलेको अवस्थामा त्यति सहज छैन कि इम्प्लिमेन्टेसन गरिहाल्नु, किन भन्दा यो
तपाईँले लामो समय सहर विकास मन्त्रालयको नेतृत्व गर्नुभयो सचिव रूपमा, किन यो कार्यान्वयन हुन सकेन?
अब यस्तो छ, त्यसमा के हुन्छ भने प्राविधिक मात्रै कारण हुँदैन क्या। त्यसमा मैले भने नि त्यसमा प्राविधिक कारण यो भाइबिलिटी अफ the प्रोजेक्टमा तिन चारवटा कुरा हुन्छ। यो प्राविधिक कुराले ठिक छ, त्यसमा त गो हेड भनेर त्यसपछि के हुने यसमा डिपिआरहरू पनि भए। मलाई लाग्यो यो करिब करिब 72 किलोमिटर छ नि, 72 किलोमिटर डिपिआर पनि सम्पन्न भयो। त्यसमा दुईवटा क्षेत्र छुट्याइएको छ, ल्यान्ड पुलिङ गर्ने र नन ल्यान्ड पुलिङ गर्ने, त्यो पनि गरेर त्यसमा के किल्लाहरू पनि फिक्सिङ पनि गरिएको थियो।
अनि
तर त्यतिले मात्रै होइन क्या, त्यहाँनिर ल्यान्ड पुलिङ गर्दाखेरि के हुन्छ भने त्यत्रो जग्गा त सिधै डाइरेक्टली त इन्भेस्टमेन्ट गरेर त हुँदैन राज्यले, त्यसको धेरै खर्च लाग्ने भयो। त्यस कारण जग्गा एकीकरणको माध्यमबाट गरिनुपर्छ। जग्गा एकीकरण भनेपछि करिब करिब के हुन्छ भने 51% व्यक्ति त्यसमा सहमति हुनुपर्छ। अनि त्यो जग्गा के हुन्छ भने कन्ट्रिब्युसन गरेर होइन, जग्गाको केही भाग कन्ट्रिब्युसन गरेर फेरि त्यही जग्गा धनीलाई फिर्ता गर्नुपर्छ। भनेपछि के भयो भने कनेक्सन टु the people आयो नि त, पिपुलहरूको के हुन्छ भने त्यहाँ भयो, त्यसपछि सहभागिता रह्यो क्या।
जनताको पनि सहभागिता रह्यो।
त्यस कारणले गर्दा के पिपुलको भनेपछि सोसियल पर्सपेक्टिभ हेर्नु पर्यो। त्यसमा पनि के हुन्छ राजनीतिक पर्सपेक्टिभ पनि हामीले नहेरिकन त्यसलाई अन्डरमाइन गरेर पनि होइन, त्यो छैन।
यहाँ त सुखै छैन अझ नेपालमा।
र अर्को कुरा त छँदैछ नि कि वातावरणीय, त्यसपछि आएर के इकोनोमिकल, त्यो सबै एनालाइसिस गरेर मात्रै अगाडि बढ्नुपर्ने। त्यसमा केही हिन्ड्रेन्सेसहरू के हुन्छ भने बाधा व्यवधानले गर्दाखेरि रोक्यो, समय समयमा रोक्यो, समय समयमा अगाडि बढाउनुपर्छ भन्ने कुरो पनि आयो। त्यही बिचमा के भयो भने अर्बनाइजेसनहरू बढ्दै गयो। अब तपाईँले हेर्नु भने चाहिँ अहिलेको अर्बनाइजेसनको ट्रेन्ड तराईबाट पहाडबाट तराई, तराईबाट साना सहर, साना सहरबाट के हुन्छ ठुला सहरबाट काठमाडौँ, यस्तो किसिमको माइग्रेसनको प्याटर्न।
अनि काठमाडौँबाट बाहिर
अब अलिकति पनि पैसा भयो भने के हुन्छ भने काठमाडौँमा जग्गा किन्नुपर्ने भन्ने सबैको छ नि त, आम जनमानसको। भन्दाखेरि के हुन्छ भने सानो जग्गा, त्यो जग्गाहरूको के हुन्छ भने गर्दा गर्दै खण्डीकरणहरू बढ्दै गयो र यस्तो अवस्था अहिलेको अवस्था आयो नि, यो अवस्थामा काम गर्ने बिना गरेर।
बिना अनुसन्धान प्लटिङ नै प्लटिङ काठमाडौँ सहर।
त्यस कारण अब यसमा के हुन्छ भने प्लानिङ गरेर हामीले कहाँ इम्प्लिमेन्टेसन कन्स्ट्रक्सन काम गर्नुपर्ने।
अनि
त्यसलाई के भइरहेको छ भने नि अहिलेको अवस्थामा योजनाबद्ध रूपमा नगरेर पहिला कन्स्ट्रक्सनको काम थालिहाल्ने अनि बल्ल प्लानिङको काम गर्ने, त्यो अपोजिट रिभर्स भइरहेको छ क्या।
यहाँका विज्ञहरू चाहिँ के हेरेर बसिरहेछन्, यहाँका टेक्नोलोजीहरू के हेरेर बसिरहेछन्, प्राविधिकहरूको सुझाव पनि चाहियो यहाँ।
त्यो अब विज्ञले मात्रै हुँदैन क्या त्यहाँनिर। विज्ञले के भन्छ भने हेर्नुहोस्, अब विज्ञले के भन्छ भने होइन, प्राविधिकहरू सुझाव छ त्यहाँनिर, सुझाव कार्यान्वयन गर्नु पर्यो।
अनि
अहिलेको अवस्था मैले भने यो अवस्था जुन छ नि अहिले सिर्जना भएको छ नि, त्यो पनि कार्यान्वयन गर्नु, सुझाव त छ नि। तपाईँको पहिला योजनाबद्ध रूपमा सहरको के हुन्छ नि योजना बनाउने अनि मात्र इम्प्लिमेन्ट गर्ने, त्यो भइरहेको छैन क्या। विभिन्न कारणहरूले गर्दाखेरि त्यहाँ नभइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले अहिलेको दिगो विकासको कुरा गर्छौँ नि, त्यो पनि अहिले सस्टेनेबल डेभलपमेन्ट होइन गोल एचिभ गर्ने होइन, सहरलाई एउटा दिगो विकासको रूपमा रूपान्तरण गर्नुपर्ने, त्यस्ता कुराहरूमा अलिकति के हुन्छ भने बाधा व्यवधानहरू आइरहेको अवस्था हामीले देख्छौँ। र त्यस कारणले गर्दाखेरि यो जुन किसिमको परमादेश आएको छ नि होइन, त्यो इम्प्लिमेन्टेबल हो कि नै। कुनै पनि प्रोजेक्ट तपाईँले हेर्दाखेरि त्यहाँनिर के हुन्छ भने आइदर इम्प्लिमेन्टेबल अर not, कार्यान्वयन योग्य छ कि छैन। कार्यान्वयन योग्य छ भने गो हेड हुन्छ, कार्यान्वयन योग्य छैन भने त्यसलाई के गर्नुपर्छ भने रिभिजिट गर्नुपर्छ भने प्राविधिक विश्लेषण हो।
तर डाक्टर साहब, यो जुन खालको अहिलेको हाम्रो अवस्था छ नि, सडकको अवस्था त काठमाडौँ उपत्यकामा जति सवारी साधनहरू छन् एकैपटक सडकमा आयो भने सडकमा 2 इन्च पनि कुनै पनि सवारी साधन चलाउन नसक्ने खालको अवस्था भइसक्यो। सडक त चाहियो होइन, अब यसै त हामी धान्न सक्दैनौँ। कम्तीमा करिडोर अहिले जुन खुलेका छन् तिनले केही साहस मात्रै दिएको हो, अहिले कति टिक्छ लु भन्नुहोस् त।
तपाईँले 100 वर्षको प्लानिङको कुरा सुनाउँदै हुनुहुन्थ्यो नि, कति ठिक छ?
अब यस्तो छ, अब अहिलेको पनि हाम्रो जुन छ नि योजनाहरू कम्तीमा पनि के हुन्छ नि 25 वर्षको अवधारणामा आधारितमा हुन्छ।
अनि
अनि 25 वर्षसम्म 100 वर्ष त मैले अलिकति बढी नै भने, तर वास्तवमा हेर्नुपर्ने अलिकति लङ लङ रेन्जमा हेरेर हामीले प्लान गर्नुपर्ने हुन्छ क्या। तर 25 वर्षको अवस्था हेर्ने हो भने पनि अब तपाईँले भनेअनुसार होइन पपुलेसन बढ्ने बित्तिकै के हुन्छ भने सवारी साधन बढ्ने भयो, त्यसले गर्दाखेरि पोल्युसनहरू आउने हुन्छ, निम्ति आउँछ नि त। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा तपाईँको यो कोरिडोरहरू नभनेको भने बडा सङ्कटको अवस्था हुन्छ। त्यस कारणले गर्दा अल्टरनेटिभ हामीले युज गर्ने, के अल्टरनेटिभ युज गर्ने?
यो करिडोरले कम्तीमा थोरै साथ दिएको छ हामीलाई।
त्यस कारणले अब यो जुन अवधारणा छ नि, अहिले नयाँ नगरको अवधारणा छ नि 1 लाख रोपनीमा, त्यो चाहिँ सरकारी तर्फबाट तुरुन्तै इम्प्लिमेन्ट हुनुपर्छ।
अनि
नत्र भने तपाईँले भनेको के हुन्छ नि अस्तव्यस्त हुन्छ, भोलिका दिनमा बस्न लायक सहर चाहिँ हुँदैन काठमाडौँ सहर, होइन, त्यस्तो छ। र अहिलेको अवस्थामा भूकम्पकै अवस्था भनौँ न आइदियो भने के भने कहाँनिर मान्छे जाने? अब त्यही बेला तपाईँको 2000 उसमा भनौँ न 72को भूकम्पको अवस्था हेर्दाखेरि कस्तो अवस्था हामीले भोगेकै अवस्था छ नि, होइन?
72को भूकम्पमा हामीले के भन्यौँ? हामीले यो ठुला सडकहरूमा उभिएर कम्तीमा सडक विस्तार भएको हुनाले बाँच्यो भने मान्छेहरू।
बाँच्यो र ओपन स्पेसहरू हामीले राख्नुपर्ने हुन्छ, त्यसमा त हामी अन्डरमाइन गर्न सक्दैनौँ।
अनि
तथापि के छ भने नि अहिलेको जो नयाँ नयाँ प्लानिङहरूको कुराहरू हामीले तुरुन्तै इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। चारवटा कुनामा, अब हुन त दक्षिणी साइडमा त के हुन्छ नि यो अब अलिकति सम्भव नभएको होइन, खोकनाको त्यो बाहेकको 3वटा क्षेत्रमा के हुन्छ नि सहरको परिकल्पना जुन गरिएको छ नि त्यसमा अगाडि पनि गरेको छ होइन। हामीले विस्तृत अध्ययन गरेर कामहरू पनि अन्तिम अन्तिम चरणमा पुर्याइसकेको छ। त्यो त्यस्ता कामहरू गऱ्यो भने के हुन्छ भने पपुलेसन जुन छ नि यतातिर हामीले सिफ्ट गर्न सक्छौँ। अनि त्यसपछि अर्को कुरा के हुनसक्छ भने हामीले प्लान गर्दाखेरि आउटर रिङ रोड भन्दा पनि थर्ड रिङ रोड, अहिले ring road, second ring road, third ring रोडको पनि छ नि, बृहत्तर रिङ रोडको पनि अवधारणा जुन आएको छ नि त्यसमा पनि हामीले काम गर्नुपर्ने अवस्था हुन्छ। काम त छ नि तपाईँको, त्यतातिर हाम्रो ध्यान नगएर हामी कतातिर ध्यान दिइरहेछौँ भने नि यो बागमतीको के हुन्छ नि यो सेटब्याक छ नि यसमा सबै पैसा खर्च गर्ने भनेपछि सक्छ कि सक्दैन? ध्यान त यतातिर गर्नु पर्यो, नयाँ नगरको निर्माण गर्नु पर्यो, थर्ड रिङ रोडको काम गर्नु पर्यो।
पहिलो होइन, दोस्रो होइन, तेस्रो रिङ रोडको परिकल्पना गरिहाल्नु पर्यो।
र यो तेस्रो अहिले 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 सम्भावना छ र अहिले सम्भावना सकिन्छ त्यो, किनभने अहिले अर्बनाइजेसन भएको छैन, त्यो सम्भावना छ।
अब सकिन्छ?
अर्को हामीले के गर्नु पर्यो भने माइग्रेसन जुन छ नि पिपुलहरूको जुन अब बसाइसराई, त्यसलाई रोक्नको लागि हामीले जुन मध्यममा पहाडी जुन छ नि लोकमार्ग, त्यस्तै किसिमको जुन सहरहरू छ नि होइन, राजमार्ग र त्यस्तै किसिमको जुन ठाउँमा जुन छ नि सहर ठुल्ठुला सहरहरू छ त्यहाँनिर पूर्वाधारको राम्रो व्यवस्था गरिनु पर्दछ र आर्थिक क्रियाकलापसँग यसलाई जोड्यो भने मान्छेहरूको जुन माइग्रेसनको जुन प्याटर्न छ नि त्यो चाहिँ रोकिन्छ।
बसाइ सराई छ, लोकमार्ग, मदन भण्डारी राजमार्ग, बीपी हाइवे, हुलाकी राजमार्ग,
यसरी सबै कुरा एकै ठाउँमा हामीले कन्सन्ट्रेट गरेर भएन। यसलाई के गर्न सकिन्छ भने यो ब्यालेन्स होइन, ब्यालेन्स डेभलपमेन्टमा हामीले गर्न सकेनौँ भने त्यो गाह्रो, प्रादेशिक रूपमा ब्यालेन्स, त्यसपछि रिजनल रूपमा ब्यालेन्स र के हुन्छ नि यो अहिले त्यो दुईवटा कुरामा हामीले ब्यालेन्स गर्न सकेनौँ भने यस्ता किसिमको के हुन्छ नि यो डिजास्टर छ नि, मैले डिजास्टर नै भन्छु, त्यस्तो निम्तिन सक्ने अवस्था मैले देखिरहेको छु।
कति धान्न सक्छ? जसरी काठमाडौँ उपत्यकामा जनसङ्ख्याको घनत्व यति तीव्र गतिमा चापको रूपमा बढिरहेछ नि, अब काठमाडौँ उपत्यकाले कति धान्न सक्छ?
अब त्यो
सडक र बस्नको लागि वातावरणको हिसाबले कति धान्न सक्छ?
त्यस कारण त मैले भने नि यो ब्यालेन्स अर्बन डेभलपमेन्टको कुरा मैले गरेँ नि, एकै ठाउँमा त्यो सबै राखेर भएन क्या। काठमाडौँलाई राजनीतिक सहरको रूपमा होइन, त्यसपछि के हुन्छ नि एउटा धार्मिक पर्यटकीय क्षेत्रमा राख्ने र अरू सबै जति पनि छ नि एक्टिभिटिजहरू त्यो सार दिने कि। त्यस कारणले प्रदेशको अवधारणा आयो नि, आयो।
आयो।
त्यसपछि अहिले 3 तहको सरकार छ नि, त्यहाँनिर गएर उसलाई के हुन्छ भने पावरफुल बनाउनु पर्यो। त्यसमा त्यहाँ सेवा सुविधाहरू के हुन्छ एकै ठाउँमा कन्सन्ट्रेट नगर्ने, त्यो के हुन्छ नि यो हेरिकन होइन, अवस्था हेरिकन, सहरको अवस्था हेरिकन त्यो सब गरेर के हुन्छ भने त्यहाँनिर जनघनत्व वृद्धि गर्ने किसिमको हामीले कामहरू गर्नु पर्यो। मान्छेहरू किन त्यहाँनिर रिटेन हुन्छ त? त्यहाँनिर एजुकेसन फेसिलिटिज, मेडिकल फेसिलिटिज, अनि त्यसपछि त्यहाँनिर पूर्वाधारको अवस्था, त्यो सबै रोजगारीको अवस्था त्यतातिर सिर्जना गर्नु पर्यो।
हरेक प्रकारको सेवा सुविधा सहरमा पाइन्छ।
खालि काठमाडौँमा मात्रै सेन्टर भएर भएन। अहिलेको अवस्थामा हेर्ने हो भने 8वटा सहर हामी मात्रै परिकल्पना गरेर भएन नि, 293वटा नगरपालिका छ, त्यो सबै नगरपालिकाहरूमा।
के हुन्छ नि त्यो ब्यालेन्स किसिमको के हुन्छ नि रिसोर्सहरू परिचालन गर्नुपर्ने हुन्छ। मैले ओभरअल भन्दाखेरि डेभलपमेन्ट जुन छ नि विकास के हुन्छ नि एउटा यो के हुन्छ नि ब्यालेन्स तरिकाको गर्नु पर्यो र सहरहरूलाई पनि हामीले के गर्नुपर्ने जुन सहरहरू छ नि यसले भाइब्रेन्ट बनाउनु पर्ने अवस्था हुन्छ र जुन सहरहरू छ नि त्यसलाई इफेक्टिभ रूपमा एउटा प्रभावकारी रूपमा हामी कार्यान्वयन गर्न सक्यौँ भने मात्रै काम हुन्छ।
डाक्टर साहब, हाम्रो जस्तो सहर छ नि विश्वका अब थुप्रै ठाउँमा पनि होला भन्दाखेरि अव्यवस्थित सहरै भन्दा पनि हुन्छ, फरक पर्दैन। यो नेपालको राजधानी काठमाडौँको जुन खालको वातावरण, बसोबासो वातावरण छ, यस्ता सहरहरू फेरि पुनर्निर्माण भएका छन् तपाईँको अनुभवमा र कसरी भएका छन्?
किन होइन, त्यो होइन छ नि त। तपाईँ कोरियामा पनि तपाईँले हेर्ने हो भने सियोलमा पनि त्यस्ता छन् होइन, एभन जापानकै कुरा गरौँ लगायत विभिन्न देशहरूमा होइन त्यस्तो भएको। एभन तपाईँको यो के भन्छ नि इन्डियामै भनौँ न,
पछिल्लो समय बङ्गलादेशमा
नयाँ बम्बई भन्छ नि त, न्यू बम्बई नयाँ सहर नोइडाको भयो छ नि त त्यो त।
new Noida, new Noida, new Noida, greater Noida
त्यस कारणले गर्दा त्यो भनेको के हुन्छ नि सब अर्बन सिटिज भन्छ क्या, त्यो के हुन्छ नि सेटेलाइट एउटा मेन सहर कोर सहर, त्यसपछि के हुन्छ नि अरू सहरहरूको विकास गर्नु, त्यसलाई हामीले के भन्छौँ नि क्लस्टर सिटी डेभलपमेन्ट भन्छौँ क्या। त्यो सानसाना सानसाना सहरहरू वरिपरिका सबर्ब सिटीहरू जुन गरेर त्यस कारण पोपुलेसनको जुन छ नि यो धान्न सक्ने क्षमतालाई हामीले के गरिदिन्छौँ भने कम गरिदिन्छौँ, त्यतातिर सार्छौँ, माइग्रेसन भएकोलाई त्यतातिर हामीले रिटेन गरेर राख्छौँ क्या। त्यस कारणले यहाँनिर जुन पूर्वाधारको अवस्था छ त्यो अहिलेकोमै यसरी एकै ठाउँमा कन्सन्ट्रेट भयो भने भएको पूर्वाधार हामी कहाँ एक त पूर्वाधारको कमी नै छ र भएको पूर्वाधारको अवस्था पनि नाजुक छ, त्यस कारणले धान्न सक्ने अवस्था मैले देखिनँ। पूर्वाधार भन्ने खालि सडक मात्रै होइन, तपाईँको पानीको अवस्था हेर्नुहोस् न, त्यसपछि ढलको अवस्था, ढल र त्यो के हुन्छ नि पानी मिक्स भइरहेको छ नि त्यसको अवस्था प्रशस्तै छ नि, त्यसलाई पनि हामीले खालि सडक मात्रै हेर्छौँ नि त, त्यो होइन नि।
प्रशस्तै भएका छन्, कम बिजोग छ काठमाडौँ उपत्यकामा।
अहिलेको अवस्थामा हेर्ने हो भने ग्रिनरीहरू कहाँ छ त, वातावरण दृष्टिकोणले एकदमै कमजोर भइरहेको अवस्था छ। भन्दाखेरि मैले समस्याहरूको विश्लेषण गरेँ, त्यसको समाधान छ नि त। समाधान भनेपछि के गर्नु पर्यो भने यसरी चाहिँ व्यक्तिले गरेर सेप्टिक ट्याङ्क एकैचोटि यो सेटब्याक भन्दा पनि सिधै सेप्टिक ट्याङ्कको पानी त्यहाँनिर मिसाउनु भएन, त्यो नदी खोलामा मिसाउनु भएन। र राज्यले पनि के गर्नु पर्यो भने अलिकति के हुन्छ नि सुकुम्बासी छ नि अव्यवस्थित बस्तीकरणलाई त्यो चाहिँ प्लान्ट तरिकाले सार्यो भने त्यहाँनिर आफै खाली हुन्छ नि, त्यो खाली ठाउँमा के गर्न सकिन्छ ट्रिटमेन्ट प्लान्टहरू बनाएर ट्रिट गरेर पानी त्यहाँनिर बढाउनु पर्यो। र त्यसपछि के हुन्छ भने अहिले जुन ड्यामको छ नि एउटा सानो ड्याम बनेको छ, ठुलो ड्याम बनाएर पानीलाई रिटेन गरेर बागमतीमा त्यहीँ फाल्नु पर्यो। र मान्छेको जुन छ नि त्यो एवारनेस क्याम्पेन छ नि यसरी गरेर सिधै खोला नालामा जुन फोहोर गर्ने डङ्गु टाइपको त्यसलाई चाहिँ के हुन्छ नि त्यसबाट के हुन्छ एवार हुनु पर्यो, मान्छेले आफैले त्यहाँनिर त्यस्तो सचेत हुनु पर्यो।
सचेत हुनु पर्यो मानिसहरू आफै पनि।
र अहिलेको अवस्था हेर्नु बल्खुदेखि लिएर तपाईँको चोभारसम्म छ नि यो नदीको किनारामा फोहोर मैलाहरू गार्ने र त्यहाँनिर राख्ने छ नि त, त्यसलाई के हुन्छ नि हटाउनु पर्यो, त्यस्तो किसिमको पनि आदेश त्यसमा छ क्या प्रमाणित। भन्दा त्यस्ता कुरामा सबै कुरा अब विश्लेषण राम्रो छ, विश्लेषण राम्रो छ होइन, विश्लेषण बहुत राम्रो छ।
न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र विनोद शर्माको आदेशमा त पुनः पाठ पुरै पढ्नुभयो, मैले पनि पढेँ।
अब मैले पुरै पुरै पढेँ मैले है, होइन होइन एकदमै मसिनो ढङ्गले एकदमै राम्रो छ क्या त्यो।
यति यति मसिनो ढङ्गले व्याख्या गरेको छ कि डाक्टर साहबले भने त्यो सडक नदीमा गाडिएका फोहोर उठाउने विषय पनि व्यवस्थापन गर भनेको छ।
हो। एवं अर्को पनि आदेशमा के भनेको छ भने नि त्यो पोल्युसनहरूको लागि के भन्छ प्रदूषण निरीक्षकहरूको नियुक्ति गर्नुपर्ने र त्यसलाई के भन्छ अनुगमन गर्नुपर्ने त्यो पनि गरिएको छ। र अर्को के गरिएको छ भने अतिक्रमित जग्गाहरूको लागि के गरेको छ, तिनवटा आएको कुरा गरेछ हेर्नुहोस् है। एउटा के छ नि 21 साल र 22 सालको नापीलाई आधार मानिएको छ, मालपोत ऐन 2000 के भन्छ नि यो अब मालपोत ऐन 2034लाई आधार मानिएको छ, भनेपछि रावल आएको प्रतिवेदन 2052लाई समेत आधार मानेर के गर्ने भने त्यो नदीको यो छ नि सीमाङ्कन र सार्वजनिक जग्गालाई छुट्याउनु पर्ने त्यो सब गरेर बडा के भन्छ मसिनो ढङ्गले त्यसमा विश्लेषण गरिएको छ। तर कुरो के आयो भने त्यतिको हामीले सम्म धान्न सक्छौँ कि सक्दैनौँ होइन, त्यत्रो खर्चकै कुरो आउँछ नि। मेन कुरा जतिसुकै कुरा गरे फाइनेन्सियल एनालाइसिस, अब फ्लडको कुरा 20 मिटर मात्रै होइन क्या, मैले त हेर्छु के त्यो 20 मिटरभन्दा पर जान्छ, तर के अझै पर जान्छ 20 मिटरभन्दा पर।
अझै पर जान्छ। जस्तो अहिले हामी धोबी खोलामा छौँ, को छेउमा छौँ, त्यहाँबाट 20 मिटर छ, फेरि 20 मिटर भने तपाईँ हाम्रो वरिपरिसम्म आइपुग्छ खोलाको छेउबाट।
अब त तपाईँकै त्यो यसमा छ नि, हो वरिपरि आउँछ। तर त्यतिले गर्यो भने हामी कहाँ अहिले जुन छ ढलको व्यवस्थापन छ, ए माइती देवीतिर हेर्नु न, तपाईँको तुरै जलमग्न हुन्छ कि हुँदैन? त्यसको जुन नाला हो
अस्ति बर्सातमा असार साउनमा सबै धोबी खोला र बागमती गाउँतिर सहरतिर छिर्यो।
मिसियो हो। त्यस कारण त्यसमा के हुन्छ भने एउटा विश्लेषणात्मक रूपमा एउटा अलिकति यो जुन छ नि परमादेशलाई आधार मानेर अध्ययन एउटा गरेर काम त कारबाही गर्नुपर्ने हुन्छ होइन, प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ।
अनि
तर तत्कालको लागि मैले इन्क्रिमेन्टल चेन्ज गर्ने क्या, त्यो एकैचोटि के हुन्छ नि 40-40 80 मिटर हुने भयो भन्दाखेरि त्यो किसिमको अर्को एउटा त्यस कारण त्यो क्रमिक रूपमा जानु पर्यो र त्यसलाई लाइन टु लाइन कसैको जग्गा छ भने त्यसलाई अर्को ठाउँमा पनि सार्नु पर्यो क्या, त्यसलाई
यहाँ त अर्को बवाल हुन्छ, तपाईँलाई नै क्रमिक रूपमा जानु पर्यो। ए जग्गाको सट्टापट्टा पनि गर्न सकिन्छ, अर्को विकल्प त्यो पनि हो।
सट्टापट्टा पनि गर्नु पर्यो, त्यो पनि हो। त्यस कारणले गर्दाखेरि
विकल्प ल यो जुन आदेश कार्यान्वयन गर्नु पर्यो मानौँ, यसको समस्या त थुप्रै आइहाले, सबै सडकदेखि सदनसम्म प्रधानमन्त्री कार्यालयदेखि सबैतिर मानिसहरू अधिकारकर्मीदेखि र पीडितहरू पर सक्ने सम्भावित पीडितहरू सडकमा आइसके।
हो थुप्रै
सहर त बनाउन्छ, बनाउनै पर्ने छ सहर त। यसको विकल्प के हुन्छ डाक्टर साहबले भन्नुहुन्छ त?
अब यस्तो छ, मैले भने त्यस कारणले के गर्नुपर्छ भने त्यो line to line
एउटा तपाईँले भन्नुभयो land to land, जग्गाको सट्टापट्टा गर्न सकिन्छ। अर्को
होइन, अर्को के हुन्छ भने कार्यान्वयन योग्य योजना बनाएर अगाडि बढ्नुपर्छ। कार्यान्वयन योग्य जुन छ नि यसलाई आधार मानेर, परमादेशलाई आधार मानेर अब यो अब अहिलेको बफर जोन त तोक्ने, नो कन्स्ट्रक्सन जोन चाहिँ नतोक्ने क्या, यो नो बफर जोन तोक्ने त नो
बफर जोन तोक्ने, यतिसम्म कित्ता, यतिसम्म किल्ला हो भनेर।
किल्ला हो, किनभने भोलिका दिनमा के हुन्छ भने यहाँनिर ऱ्यापिड जुन यसमा छुट्टै मापदण्ड लगाउने क्या, जस्तो अब अहिले जुन छ नि यसमा अलग मापदण्ड, किनभने यो खोलाको अब अहिलेको छ नि जस्तो धोबी खोलाकै भनौँ बागमा 9 मिटर र 20 मिटरको छ नि, त्योभन्दा अलिकति पर जुन छ नि जुन 20 मिटर तोकेको छ नि अथवा जति मिटर हामीले तोक्छौँ नि त्यसमा यो मापदण्ड अलग किसिमको राख्ने के त्यहाँनिर। अब मापदण्ड भनेपछि त्यहाँनिर जुन जग्गाहरू खाली जग्गाहरू छ नि त्यो त्यसलाई के हुन्छ नि प्रति जग्गाहरू संरक्षण गर्नु पर्यो होइन, प्रति जग्गा यहाँनिर के हुन्छ नि अस्तव्यस्त जुन छ नि बस्तीहरू बसाउनु भएन, त्यस्तो किसिमको हामीले एउटा बफरिङ हुन्छ नि, यो चाहिँ कोर भयो, त्यसपछि बफरिङ हुन्छ, बफरिङ गरेर अनि जसले गर्दाखेरि भोलिका दिनमा बढी पोल्युसन हुने भयो र अनिवार्य रूपमा त्यहाँनिर सेप्टिक ट्याङ्क बनाउनु पर्यो।
कस्तो? बफरिङ हुन्छ।
र यो जुन छ नि अहिलेको अवस्थामा अब यो सुकुम्बासीहरूलाई हामी हटाउँछौँ, त्यो जग्गाहरू क्लियरेन्स गर्नु पर्यो, खालि अब हटाउनै पर्यो।
सुकुम्बासी चाहिँ हटाउनै पर्छ होइन, नदीको किनाराबाट सुकुम्बासी हटाउनै पर्छ,
र अर्को कुरा सुकुम्बासी हटाउनै पर्यो। र अर्को कुरा के गर्नु पर्यो भने नि तपाईँको सुकुम्बासी सबै त के हुन्छ नि पहिचान गरेर हटाउनु पर्यो क्या। जस यदि तपाईँको कोही सुकुम्बासी छैन, जग्गा अरू ठाउँमा छ भने त्यसलाई त सुकुम्बासी भन्नु भएन नि, त्यसलाई त आफ्नो होइन, त्यसलाई के हुन्छ भने कारबाही गरेर।
पहिचान गर्नु पर्यो। हुकुमबासी छ भने हतकडी लगाइहाल्नु पर्यो, कारवाही गरिहाल्नु पर्यो।
तर यहाँ कस्तो छ भने नि अब यो हटाउनु पनि छ नि चुनौती, के भन्छ नि ड्रामा बिहाइन्ड the curtain भन्छ क्या, पर्दा पछाडिको कहानी, त्यो कुरा गर्नु भएन क्या, जे राजनीति गर्नु भएन होइन, त्यसमा गर्नु भएन।
राजनीति गर्नु भएन सुकुम्बासीमा, त्यो मतको राजनीति गर्नु भएन।
र अर्को कुरा के हुन्छ भने जुन फोहोर फाल्ने जुन छ नि त्यसलाई अलिकति कडाइको साथ त्यहाँनिर कारबाही गर्नु पर्यो।
गर्न खोजे नि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गर्न खोजे, अहिले सबै बालेन शाहप्रति आक्रामक
अब होइन कारबाही गर्नु त्यस्तो किसिमको होइन, होइन बालेन शाहले मात्रै भएन, बालेन होइन होइन यस्तो छ नि, खालि उहाँले मात्रै गरेको होइन, यहाँनिर अरू सरकारी निकायहरूले गरेकोलाई त्यो एक्सपोजर हुँदैन र उहाँले गरेकोलाई खुब एक्सपोजर।
रूपमा लागिपरेका छन्।
सबै काम त के बालेन शाहबाटै मात्रै त भएको होइन नि। अब धोबी खोलाको कसले गर्यो त? काठमाडौँ उपत्यका विकास सरकारले गरेको हो नि।
काठमाडौँ उपत्यका प्राधिकरणले गर्यो।
अब उसले भनौँ न एउटा कुरा, कहीँनिर एक ठाउँमा के हुन्छ नि डोजरले ठोक्ने बित्तिकै बालेन शाहले यस्तो गर्यो भनेर भएन नि। अब के गर्नुपर्छ भने भत्काएपछि बनाउने योजना साथ पो अगाडि आउनुपर्ने हुन्छ नि। सरकारले थुप्रो काममा गरेर अगाडि बढेको छैन, खालि के हुन्छ नि त्यो किसिमको एउटा स्टन्टबाजी गरेर पनि भएन क्या। त्यसमा म स्पष्ट रूपमा हो
ल भन्नुहोस् त, सरकार केपी शर्मा ओली र बालेन शाहको सामाजिक सञ्जालमा यो विषयमा अर्को वार परिरहेछ।
होइन पर्ने भएन। सरकारले भन्नु न सम्मानित प्रधानमन्त्रीज्यूले यसरी गरेर राज्यले त थुप्रै काम छ नि, दायित्व छ नि, एक ठाउँमा भत्काइदिने अनि पछि मान्छेलाई दौडायो भने त ठुलो काम गर्यो भने भन्नु मिलेन। कसले काम गर्छ? बागमतीको अहिलेसम्मको जुन पहिलाभन्दा अलिकति इम्प्रुभ अवस्था छ नि होइन, त्यो कसले गरेको? त्यसपछि आएर बागमती के हुन्छ नि यो धोबी खोलाको कसले गरेको, बनौराको कसले गरेको, त्यो कोरिडोर बनाउने कसले गरेको हो, त्यो सबै त राज्यले गरेको हो नि।
मनोहरा
त्यस्ता कुराहरू नआउने अनि कहीँनिर गएर एक ठाउँमा कहीँ अतिक्रमित जग्गा छ त्यहाँनिर हटाउने बित्तिकै त्यो अगाडि बढ्छ। खोइ तपाईँको त्यो अब मेयरको त पनि त भयो नि त त्यत्रो दिन, खोइ सुकुम्बासी हटाउन सकेको सम्भव छैन नि। अब खोइ प्लान छ, अब हटाउने बित्तिकै यहीँनिर तपाईँको एक भयो भने धोबी खोलाकै रुद्रमतीको अगाडि त्यो भत्कायो, त्यो के भन्छ नि भद्राखलेको, अनि त्यसको लागि त भत्काएपछि त बनाउने किसिमको गर्नु पर्यो। त्यसले गर्दा पोल्युसन बढेको छ कि छैन तपाईँको होइन, भत्काएर भएन।
भनेपछि तपाईँलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई तपाईँको सुझाव भत्काइसकेपछि बनाउनु पनि पर्यो,
होइन, भत्काउनु पूर्व के हुन्छ भने बनाउने के हुन्छ भने योजना हुनुपर्छ, त्यो मात्रै, नत्र भने त्यसले हो, नत्र भने झन् पोल्युसनमाथि पोल्युसन थपिरहेको छ नि।
योजना पनि हुनु पर्यो। भत्काउनु पूर्व के बनाउने योजना चाहियो।
अब तपाईँको भत्काउने त्यो सबै गिटी लगेर त्यहीँ राखिदिने, अनि त्यसपछि खोइ मैले त देखिरहेको छैन नि, काम भएको देखेकै छैन।
तर आम मान्छेलाई के परेको छ भने अब सहरी विकास मन्त्रालयले के गरिरहेछ, प्राधिकरणले के गरिरहेछ, बागमती सभ्यताले के गरिरहेछ, सबैले गरिरहेछ, काठमाडौँ महानगरपालिकाले बालेनले भन्ने परिरहेछ।
आम मान्छेको कुरा भन्दा पनि होइन, त्यसको सहरी, सुन्नु है, सहरी विकास मन्त्रालय र होइन यो सरकारले गरेको 5% पनि काम भएको छैन त्यो काठमाडौँ महानगरबाट। हेर्नुहोस् है, तपाईँ कहाँ बताउनुहोस् न, 1 2 3 हो, होइन सुन्नुहोस् म भन्छु, होइन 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 म भन्छु, हेर्नुहोस् अब हेर्नुहोस्, त्यो बेला जति पनि सडक चौडा कसले गर्यो, कसले गर्यो ल बताउनुहोस् न तपाईँ, सडक चौडा कसले गर्यो?
भन्नुहोस् त, ल प्रश्न भन्नुहोस् है, फेरि तपाईँलाई सामाजिक सञ्जालमा आक्रमण हुन्छ, ख्याल गरेर भन्नुहोस्।
उपत्यका विकास प्राधिकरणबाट भएको हो नि होइन।
प्राधिकरणले
त्यसपछि आएर त्यो अर्को कुरा जुन छ नि, यो बाहेकको अहिले यो धोबी खोलाको जुन कोरिडोर कसले बनायो, कोरिडोरहरू कसले बनायो, कसले बनायो कोरिडोर कसले बनायो होइन?
करिडोर धोबी खोलाको काठमाडौँ उपत्यका प्राधिकरणले, बागमती सभ्यताले।
अहिले सडकको होइन सुन्नु, बागमती सभ्यताले गर्यो नि जति पनि कोरिडोर, बागमती सभ्यता र काठमाडौँ उपत्यका विकास प्राधिकरण खाल्डो खुल्डो कसले भर्यो? सडक विभाग र के हुन्छ नि सहरी विकासको दुइटै र इफोर्ट हो कि होइन भन्दाखेरि के हुन्छ नि भत्काउने काम मात्रै भएर केही भत्काउने, यत्रो ठुलो लाजिमपाटकै त्यो सडकहरू कस्तो कन्जस्टेड थियो होइन, कसले गर्यो ल बताउनु न मलाई तपाईँले। अनि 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 अरू उहाँको राम्रो पक्ष के भयो भने नि एउटा पार्किङहरू निषेध भनौँ, जस्तो दरबार मार्गमा के हुन्छ भने पार्किङहरू जुन छ नि त्यसलाई के हुन्छ भने हटाउने काम त त्यो काम त ठिक छ, त्यसलाई त अब अव्यवस्थित पार्किङहरूलाई हटायो।
डाक्टर बाबुराम भट्टराईको पालामा अव्यवस्थित पार्किङमा चाहिँ उहाँको पहल ठिक छ,
त्यसपछि आएर के हुन्छ भने रिटेल मार्केटहरू सानो सानो खुद्रे जुन छ नि पसले फुटपाथहरूलाई क्लियरेन्स गरायो।
फुटपाथहरू हटाइदिनु भयो।
अनि फुटपाथमा त सबै फुटपाथ त के हुन्छ भने काठमाडौँ महानगरले त गरेको होइन नि। अब बजेट कसको छ त होइन, यहाँ त सडक विभागको पनि छ बजेट छ, सबै छ।
सहरी विभागको छ, सब सहरी विकास मन्त्रालयको छ, सबैको छ।
त्यो अब हाम्रो कस्तो छ भने त्यो अलिकति के हुन्छ नि प्रचारबाजी एनजिओहरूको हुन्छ नि, तपाईँले हेर्नुहुन्छ नि, अलिकति काम गर्ने अनि ठुलो प्रचारबाजी गर्ने, रिपोर्टिङका काम गर्ने, त्यो हामी अलिकति सरकारबाजी अलिक कमजोर भएको छ। त्यसमा के छ
ए भने सरकारले प्रचार प्रसारमा चाहिँ त्यति ध्यान नदिँदाखेरि
प्रचार प्रसार हामीले सरकारले काम गर्ने हो क्या, सरकारले काम गर्ने हो, प्रचारमा त्यति महत्त्व राख्दैन। अरू निकायले के गर्छ भने काम कम गर्ने अनि प्रचारबाजीमा बढी के हुन्छ नि अगाडि बढेपछि त त्यत्तिकै अगाडि बढ्छ नि त, अगाडि बढ्छ। अनि मैले त देखिरहेको छैन नि कहाँनिर काम भएको छ, ल बताउनुहोस्। त्यही दुई चारवटा काम बाहेक हो हो
तपाईँको विचारमा ल यति धेरै चर्चा छ बालेन शाहको, बालेन शाहले अहिलेसम्म यो 1.5 वर्ष 2 वर्षको कार्यकालमा कति काम गर्नुभयो
हो। अनि फोहोर मैलाको कसले गर्यो ल बताउनुहोस् त? फोहोर मैलाको बन्जरे डाँडाको काम कसले गर्यो?
सहरी विकास मन्त्रालय?
सहरी विकास मन्त्रालयले। अनि त्यहाँनिर गरेको महानगरको पनि त आफ्नो दायित्व हुन्छ नि, दायित्व अनुसार काम गर्यो भनेपछि वाह वाह मात्रै भएर अरूले के पनि त दायित्व अनुसार थुप्रै काम गरेका छन् नि, छ कि छैन? अब यहाँनिर कस्तो छ भने पिपुल टु पिपुल कनेक्सन हुन्छ। तपाईँको अहिलेको अवस्था तपाईँ खोइ त्यो त्यहाँनिर जुन अहिलेको अवस्था हेर्नु न, बन्जरे डाँडामा त्यो लाइन फिल्ड साइड सिसडोलबाट जुन बाटो बन्यो कसले बनायो? एउटा सडक विभागले, अर्को सहरीले बनायो नि। अनि खोइ त्यो महानगरको होइन, महानगरले नगरेको भन्दा पनि गरेको अवस्था छ, तर के हुन्छ भने साना साना कामहरू गरेको छ कि त्यति किसिमको के हुन्छ नि ठुलो काममा अब उहाँको सुरु हल्ला हल्ला बेकारको हल्ला हो क्या, छैन छैन, हल्ला बेकारको हल्ला हो, मैले देखिरहेको छु।
के के गर्नुपर्छ? तपाईँले भने त यो यत्रो हल्ला जस्तो चाहिँ बनाएको छैन।
काममा गर्ने, तर के हुन्छ भने धेरै हल्ला गरेर भने हामी कहाँ के हुन्छ हल्लाभन्दा पनि काममा गरेर अगाडि बढाउनु पर्ने हुन्छ। काठमाडौँको अहिलेको जुन सुन्नु अहिले म भन्छु र अहिले भनेको छ अब त्यो लफडातिर गयो।
अस्ति भर्खर सडक विभाग र महानगर लफडा हेर्नुभयो, न्यु रोडको लफडा हेर्नु त अस्ति।
अहिलेको काठमाडौँ उपत्यकाको हो। अब यस्तो किसिमको डिजास्टरको कुरा गर्नु छ, अब यो प्लानिङ छ नि तपाईँको, त्यो सुरुमा जुन प्लान भएको छ नि त्यो प्लानलाई अपडेट गर्ने काम कसले गरिरहेको छ? त्यो प्लान गरिसकेपछि ल्यान्डिङ जोलिङको स्ट्रिक्ट कसले गरिरहेको? अहिले पनि अवस्था तपाईँको त्यस्तै भनेपछि त्यो सरकारले गरिरहेको छ कि छैन? अहिले विभिन्न किसिमको प्लानहरूले के भनेको छ भने प्लान नगरिकन काम नगर्ने, जति पनि नगरपालिकाहरूको एभन काठमाडौँकै आवधिक योजना कसले बनायो? बनायो महानगरले, पहिलेदेखि छैन नि। अनि अब महानगरले के गर्नु पर्थ्यो भने होइन, सुन्नुहोस् म भन्छु होइन, महानगरपालिकाले के गर्नु पर्थ्यो?
ल सुझाव दिनुहोस् सर, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई सुझाव दिनुहोस्।
सुझाव के दिन्छु भने जुन सहरी विकासबाट अन्य निकायबाट जुन छ नि भएका योजना, जस्तो आवधिक योजना, त्यो आवधिक योजना कार्यान्वयन गर्नु पर्यो। आवधिक 5 वर्षको योजना त भयो, त्यो योजनालाई अपडेट गरेर कार्यान्वयन योजनाबद्ध रूपमा विकास गर्नु पर्यो। मैले भनेको यो कहीँनिर कहीँनिर इन्जिनियर भएर भएन, इन्जिनियर त हो कि, त्यस कारण उहाँलाई सम्मान त गरेको, मान्छेले सम्मान गरेर जिताएको होइन, अब त्यतिकै त जिताएको होइन नि, उहाँलाई जिताएको हो।
बालेन शाह पनि इन्जिनियर हो नि फेरि।
हेर्नुहोस्, तर के हुन्छ भने योजना कहाँ छ त? योजना अगाडि राखेर कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्दाखेरि के इम्प्लिमेन्टेसन प्लान बनाउनुपर्छ, त्यसको आधारमा काम गर्ने हो कि। खोइ 5 वर्षको योजना छ त? 5 वर्षको योजना हामीले कम्तीमा पनि आवधिक योजना जुन बनाइदियो नि छ त, यो सरकारले त बनाइदिएको आवधिक योजना हो नि, त्यो अनुसार काम गर्नु पर्यो कि परेन? त्यो योजना मलाई लाग्दैन काठमाडौँ महानगरमा छ, अरू निकायले सहरीले बनाइदिएको योजना छ भन्दाखेरि त्यो इम्प्लिमेन्ट कसले गर्ने? त्यहाँनिर थुप्रै बजेटहरूको कुराहरू छ, सामाजिक क्षेत्र पहिचान गरेको छ, विपद क्षेत्रको विषयगत रूपमा राखिएको छ, पूर्वाधार क्षेत्रमा राखिएको छ, सडकहरूलाई के हुन्छ कुन सडकलाई प्रायोरिटी गर्ने हो, त्यो सबै कुराहरू राखेको छ नि त। त्यो अनुसारको त मैले देखिरहेको छैन। छ के भनेपछि हामी कहाँ धेरै अस्तव्यस्त भए र त्यसमा कहीँनिर गएर ठोक्ने होइन, भत्काइदिने, भत्काइदिएपछि खुला रूप आयो, त्यहाँनिर नभएको स्मल थिङ्स के हुन्छ नि, जसले सानसानो कुराहरूले गर्दाखेरि के भने राम्रो नभएको होइन नि, होइन, स्मल थिङ्सले पनि कहिलेकाहीँ राम्रो काम गर्छ। जस्तो अब खुल्ला त गर्यो नि, न्यु रोडमा भयो खुल्ला, त्यसपछि पार्किङ क्षेत्रमा अनि ठुल्ठुला के हुन्छ नि यो पार्किङ बनाउनु परेन। अहिले तपाईँले गएर बौद्धमा गएपछि कहाँ पार्किङ गर्ने ठाउँ नै मैले पाउँदिनँ नि कहीँ पनि, त्यस्तो किसिमको हो। मल्टी पार्किङ खोइ।
अहिलेसम्म
अनि अब अहिले अब सरकारले रत्न पार्क बनायो, अर्को पार्क कसले बनायो ल भन्नुहोस् न?
चाबेल साँखुको सडक अहिलेसम्म कम्प्लिट हुन सकेको छैन।
तपाईँको ग्रिनरी पार्कको अवधारणा छ त महानगरपालिका? मलाई लाग्दैन। अहिले नै सरकारबाट विभिन्न पार्कमा अब ठाउँ ठाउँमा पार्कहरू बनिरहेको छ, कसले बनाइरहेको छ? त्यो पार्कले त सरले होइन, सहरी भनेको सरकारले हो, सहरी मात्रै होइन, मन्त्रालय होइन, त्यहाँ काम गर्यो हो।
सहरी विकास मन्त्रालयले बनाउँछ, सरकारले। अनि मन्त्रालय चाहिँ होइन, मान्छे कुन चाहिँ मन्त्रालयले काम गरिरहेछ भनेर पनि चासो राख्छन् आजभोलि।
अब तपाईँको के हुन्छ भने भएको रिसोर्समा काम अगाडि बढाएको अवस्था छ नि त। त्यस कारणले गर्दाखेरि यो गरे सबैले बुझेर गर्यो र
तर कहिले पनि सरकारलाई जस्टिस जाँदैन, कहिले पनि मन्त्रालयको मन्त्री या सचिवलाई जस जाँदैन।
त्यस कारणले के गर्नु भने हामी कहाँ के भयो भने अन्तर्निकायको सम्बन्ध स्थापित गर्नुपर्ने हुन्छ। अहिले जुन सरकारले गरेको र अब सरकारले गरेको कामलाई, केन्द्रीय सरकारले गरेको कामलाई, सङ्घीय सरकारले गरेको कामलाई ब्याकअप सपोर्ट कसले गर्ने?
अन्तर्निकायको सङ्घ, प्रदेश र स्थानीय तहको सम्बन्धै छैन।
प्रदेशले गर्ने हो। त्यसपछि आएर के हुन्छ भने स्थानीय निकाय, तिनटै सरकारको के हुन्छ नि त्यो के एकअर्कामा के हुन्छ सम्बन्ध राम्रो स्थापित भयो भने मात्रै के हुन्छ भने हामीले विकासको कुरा गर्न सक्छौँ।
खै डाक्टर साहब, यो अहिले जुन मापदण्ड छ नि त्यसमा मान्छेलाई के भ्रम परिरहेछ भने यो पनि स्पष्ट पारिदिउँ।
हो,
सरकारले भोलि नै अदालतको आदेश चाहिँ आम नागरिकको 1 रुपियाँ सम्पत्ति जुन छ नि, अहिले जुन मापदण्डमा पर्ने सम्पत्ति चाहिँ 1 रुपियाँ नदिकन चाहिँ खोज्छ भन्ने परिरहेछ, त्यो हो।
त्यस्तो होइन। पहिला त पुनरावलोकनमै जानुपर्छ त्यो मलाई लाग्छ, किनभने यो जुन किसिमको जुन अहिलेको छ नि पूर्ण रूपमा विश्लेषण नगरिकन होइन, अब विश्लेषण त धेरै छ त होइन,
अनि आदेशले त्यो त भनेको छैन नि, आजको भोलि नै यो जुन मापदण्ड छ, मापदण्डमा परेको जग्गा अतिक्रमण गरेर सडक बनाइहाल त भनेको छैन नि, क्षतिपूर्ति दिएर
होइन, तर यस्तो छ त्यो होइन, तर यसरी होइन क्षतिपूर्ति होइन छैन नि, क्षतिपूर्ति दिएर अब भइरहेकोलाई यदि तपाईँको त्यो सेटब्याक डिस्टेन्समा छ, त्यो सेटब्याक डिस्टेन्समा छ नि जुन 20 मिटर थपमा ए कन्स्ट्रक्सन भइसकेको छ भने त्यहाँनिर क्षतिपूर्ति दिने र त्यसलाई अन्यत्र ठाउँमा सार्नु पर्यो।
त्यो पनि मान्छेलाई भ्रम परिरहेछ।
र अर्को पनि के भनेको जहाँनिर खाली जग्गा छ नि त्यसलाई के हुन्छ नो कन्स्ट्रक्सन जोन चाहिँ घोषणा पर्नु पर्यो भन्दाखेरि त्यो त्यत्तिकै अब बिना क्षतिपूर्तिले त भनेको छैन, मैले त आदेश पढ्दाखेरि त्यस्तो त छैन,
पूर्ण पाठमा चाहिँ के भनेको छ भने क्षतिपूर्ति र नागरिकको सम्पत्तिको संरक्षण गर्नु भनेको चाहिँ छ।
त्यो दिनुपर्छ, संरक्षण गर्नु पर्यो र के हुन्छ भने वातावरणीयको के पनि संरक्षण गर्नु पर्यो, सार्वजनिक जग्गाको पनि संरक्षण गर्नु पर्यो, नदीको बहाव क्षेत्र छ नि त्यसलाई पनि हामीले के हुन्छ नि रोक्नु भएन, खोलाको बहाव क्षेत्रलाई रोक्यो भने फ्लडिङ हुन्छ नि, त्यसले गर्दाखेरि फ्लडिङ भयो क्या।
उनीहरूको अस्ति गयो त तपाईँको चाहिँ उहाँ भक्तपुरमा राधे राधे सबै डुबेन।
अब होइन थुन्नु भएन, खोलालाई कसैले थुनेर हुन्छ त?
अनि
खोलालाई थुन्न मिल्छ?
यही धोबी खोला प्रश्न छ नि,
अब प्रश्न छ त्यसमा, त्यो त्यस कारणले ओपन गर्नुपर्छ।
असार साउनमा सधैँ सहरतिर छिर्छ
तर के हुन्छ भने नि यो विश्लेषण मैले एकैपटक भनिदिएँ नि, त्यो विश्लेषण गरेर अब भनौँ न अब सबैको गर्ने मलाई लाग्छ त्यो 1000 किलोमिटर 2-3 हजार किलोमिटर जति पर्छ कहाँ त्यो सरी यो के हुन्छ भने 500 किलोमिटर सबैको रिभर त स्ट्रेट त छैन नि, बाङ्गो टिङ्गो त्यसको लेन्थमा पर्ने, त्यसपछि आएर हेर्दाखेरि ठुलो विश्लेषण हुन्छ।
नदी त बाङ्गो टिङ्गो तरिकाले घुमिरहेछ नि, बगिरहेछ।
बाङ्गो टङ्गो गरिरहेको छ। मैले भने नि 5 दर्जनभन्दा बढी त्यो खोलाहरू पर्छ क्या त्यहाँ, त्योभन्दा पनि बढी नै हो, त्यसको ठ्याक्कै यकिन गर्न गाह्रो छ। मेजर रिभर त हामीले भन्छौँ, ट्राइब्युटरिजहरू भन्छौँ नि, त्यसको त अहिलेसम्म आएकै छैन, त्यसको त विश्लेषणै गर्न गाह्रो छ नि त। त्यो हिसाबले गर्दाखेरि गर्ने हो। तर एउटा कुरा के गर्नु पर्थ्यो भने सुन्नु है, त्यो 20 मिटर मात्रै एकै मुष्ट गर्नु भएन नि त, जहाँनिर पानी नै कम बग्छ त्यहाँनिर किन 20 मिटर जानु पर्यो?
ल भन्नुहोस् त,
त्यो पनि एउटा कुरा छ नि त। जस्तो 4 मिटर सेटब्याक छ भने त्यहाँबाट 20 मिटर जानु भएन नि।
राजकुलोहरूमा छ नि पानी नै बग्दैन।
राजगृहमा कसरी जाने? जहाँनिर 9 मिटर छ भने त्यहाँनिर 20 मिटर जाने त जाने होइन नि। जहाँनिर 20 मिटर छ 20 मिटरको के गरेर आधार एउटा हो होइन, तर सबैमा के हुन्छ भने एकै किसिमको one prescription fits for all, एउटै औषधि सबैको लागि फिट हुन्छ।
एउटै अस्त्र सबैमा काम लाग्न पनि सक्छ।
ओ त्यस कारणले गर्दाखेरि एकदमै राम्रो के हुन्छ नि विश्लेषण छ। सम्मानित अदालत के हुन्छ नि सर्वोच्च अदालतलाई एकदमै राम्रो होइन, एकदमै त्यसलाई त सबैले मान्नुपर्ने अवस्था हुन्छ होइन। तथापि के हुन्छ भने त्यसमा जुन केही कुराहरू छ नि त त्यसलाई अलिकति के हुन्छ रिभिजिट भन्छौँ नि, पुनरावलोकनलाई प्राविधिक रिभिजिट गरेर फेरि एकचोटि अगाडि बढ्नुपर्छ कि त्यो मान्यता मैले लिएको छु।
अब यो आदेश बालेन शाहले सूचनाको रूपमा प्रकाशन गरे, अर्को रोइरो भैया, यो चाहिँ के हो?
होइन, यस्तो छ। त्यस कारणले गर्दाखेरि उहाँको पनि कुरा मैले के देखिरहेको छु भने सूचनाको रूपमा इन्जिनियर त भएर भएन नि त, सबैमा एउटै के हुन्छ नि त्यो सेटब्याक हुन्छ त, कस्तो इन्जिनियरको पनि त अध्ययन गर्नु पर्यो नि। अब एउटैमा तपाईँको फ्लड प्रोन 4 मिटरमा पनि 20 मिटर होइन, जहाँनिर छ नि यदि कहीँनिर सुन्नु न, जहाँनिर के हुन्छ नि मापदण्डै सुन्नु न, मापदण्डै जहाँ तोकेको छैन त्यहाँनिर पनि 20 मिटर भनेपछि फ्लडको एनालाइसिस गर्नुपर्ने हो।
मानव बागमती र टुकुचाको कुराहरू
त्यसको मकसद त के हुन्छ नि जनतालाई के हुन्छ नि मलाई लाग्दैन सर्वोच्च अदालतको के हुन्छ नि अब मकसद भनेको सबै जनतालाई के हुन्छ नि डिस्प्ले उठीबास लगाउने होइन नि।
उठीबास लगाउनु पर्यो होइन नि, होइन नि।
त्यस कारणले उठीबास लगाउने त होइन। त्यस कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले त्यो कुरालाई मनन गरेर मात्रै सूचना जारी गर्नुपर्ने अवस्था देख्थेँ मैले क्या। त्यस कारणले
अब तपाईँ लामो समय मैले फेरि पनि भने सहरी विकास मन्त्रालयको सचिवको नेतृत्व गर्नुभयो, तपाईँलाई विज्ञको रूपमा पनि हामी बुझ्छौँ। अब यो सहरी विकास विभागले जुन यो सहरी विकास नीति 2080, एकीकृत सहरी विकास ऐन, काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन, फोहोर मैला व्यवस्थापन ऐन परिमार्जन गर्नुपर्ने भनेर पनि सुझाव आएको छ, 9 बुँदे सुझाव।
अब यस्तो छ, सहरी विकास होइन, यस्तो छ नि सहरी विकास नीति 80 आइसकेको छैन।
यो किन हुन सकेन? अनि
हेर्नुहोस् है, 2064ले नै काम गरिरहेको छ, अन्तिम चरणमा क्याबिनेटमा पुगेको छ। त्यस कारणले समय परिवर्तित सन्दर्भमा त स्वाभाविक रूपमा होइन नीति भएपछि अनि के हुन्छ नि कानुन बन्नु पर्यो, कानुन बनेपछि नियमावली हुन्छ।
कानुन बन्दैछ, यो कानुन बन्छ।
त्यस कारण नीति तुरुन्तै ल्याइदिनु पर्ने। म सचिव हुँदाखेरिकै बेलामा 2079 सालमै क्याबिनेटमा पेस गरिसकेको र त्यसपछि विभिन्न के राजनीतिक कारणले गर्दाखेरि फिर्ता भयो र के हुन्छ त्यसमा केही परिमार्जन गर्नुपर्ने भएको हुँदाखेरि फेरि त्यसलाई तुरुन्तै त्यसलाई चाहिँ स्वीकृति चाहिँ गर्नुपर्ने अवस्था मैले देखिरहेको छु। र अर्को अवस्था हो एकदम, र अर्को कुरा के देखिरहेको छु भने अहिलेको अवस्था जुन छ नि तपाईँले भन्नुभयो नि सहरी विकास ऐन छ नि तुरुन्तै किन ल्याउनु पर्यो भने त्यसमा युटिलिटी कोरिडोरको अहिले हाम्रो अवस्था कस्तो छ त,
यो परिमार्जन गर्नुपर्ने देखिन्छ। ल भन्नुहोस् त। एकीकृत सहरी विकास ऐन।
यसलाई किन ल्याउनुपर्छ भने अहिले खन्ने फेरि पुर्ने फेरि के हुने खन्ने जुन प्रवृत्ति छ नि त्यसले गर्दा त्यसलाई निरुत्साहित गर्नु पर्यो क्या। जति पनि छ नि युटिलिटीका छ नि एमिनिटिजहरू जुन छ नि त्यो सबै के हुन्छ नि जमिन मुनि लानु पर्यो क्या। त्यो गरेर अनि मात्रै के हुन्छ नि रोडको काम गर्नु पर्यो। अहिले के हुन्छ नि टाउको दुखाइ, त्यस कारणले गर्दाखेरि त्यो हो हो
हाम्रो टाउको दुखाइको विषय भनेको चाहिँ आज खन्ने सडकले, भोलि खन्ने सहरी विकासले, पर्सि खन्ने महानगरले, निकोर्सी खन्ने केयुकेलले।
हो हो त्यो त्यस कारण यो अर्जेन्सीको रूपमा ल्याउनुपर्छ।
टाउको दुखाइको विषय भनेको छ यो चाहिँ। यो के गरेर भन्नुहोस् त?
त्यसमा धेरै छलफल भइसक्यो, यो विकास समितिहरूमा पनि छलफल भयो, पूर्वाधार समितिमा, संसदीय समितिहरूमा छलफल भयो। त्यसलाई अब धेरै छलफलको विषय नराखिकन त्यसलाई अगाडि बढाउनु पर्ने अवस्था देखिरहेको छु। र तेस्रो नम्बरमा के छ भने नि काठमाडौँ उपत्यका विकास प्राधिकरणको ऐन 2069 आयो नि होइन, त्यसो बागमतीको ऐन छैन। बागमती कि त बागमतीको ऐन ल्याएर अलिकति पावरफुल बनाउनु पर्यो, छैन भने बागमतीले गरिरहेको काम छ नि त्यो केबिडिए र दुइटैको संस्था मिल्छ, त्यसमा लगेर गाभ दिए पनि हुन्छ। मैले त्यस कारणले गर्दाखेरि काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई रिस्ट्रक्चरिङ गर्नुपर्छ।
तपाईँको सुझाव।
रिस्ट्रक्चरिङ के हुन्छ, मर्जिङ र डिमर्जिङ भनेको हुन्छ नि त। त्यस कारणले उपत्यका विकास प्राधिकरणमै कि त बागमतीको ऐन ल्याउने या के हुन्छ नि त्यो अगाडि जोडेर होइन।
तर एक थरी मान्छे काठमाडौँ उपत्यका प्राधिकरणै चाहिएन भन्छन्।
त्यो त यस्तो छ नि त, एउटा प्रशासनिक निकाय के अब यो सबै नगरपालिकाहरू आफ्नै तरिकाले बनाउँछ त, त्यसको इन्टिग्रेटेड प्लान, इन्टिग्रेटेड आदेश कसले दिन्छ, मापदण्ड कसले बनाइदिन्छ होइन।
नगरपालिका भएपछि प्राधिकरण किन पनि भन्छन्।
अब काठमाडौँ महानगरपालिकाको त क्षेत्र त आफ्नो छ नि, ललितपुरको आफ्नो छ, भक्तपुरको, तिनटैलाई एकीकृत रूपमा हाम्रो मापदण्ड चाहियो नि होइन। त्यो एकीकृत रूपमा मापदण्ड बनाउने, त्यसलाई के हुन्छ टेक्निकली हेरिदिने होइन। त्यस्तो किसिमको के हुन्छ दुइटैको कार्यक्षेत्र एक ठाउँमा पऱ्यो भने त्यस्तो निकाय त एउटा हुनु पऱ्यो कि परेन? ठिक छ, उसको के हुन्छ नि अब केही कामहरूको छ होइन, त्यो जुधेका कामहरू, ओभरल्यापिङ कामहरूलाई हामीले क्लियर पार्नुपर्ने हुन्छ। तर काठमाडौँ प्राधिकरण त अर्जेन्सी छ त, त्यो त चाहिन्छ होइन। त्यस कारणले त्यसलाई के हुन्छ नि चाहिँदैन होइन, त्यो भन्नु भएन। किनभने क्षेत्र कसले परिचालन गर्छ? जस्तो हो सुन्न, फोहोर मैलाको कुरा आयो तपाईँले भन्नुभयो नि, अब फोहोर मैला कि त फोहोर मैलाको लागि छुट्टै परिचालन केन्द्र एउटा बनाउनु पर्यो होइन, राज्यले पहिला थियो त्यो खारिज भयो। अहिलेको अवस्थामा कसले गर्ने? काठमाडौँले भन्छ म काठमाडौँकै मात्रै फोहोर फाल्छु, उसले भन्छ म ललितपुरले आफ्नै भन्छ।
ललितपुरले म आफै व्यवस्थापन गर्छु, भक्तपुरले म आफै गर्छु भन्छ।
भनेपछि त्यो के हुन्छ नि, यो हामीले त आम जनताले त काठमाडौँ मात्रै बुझ्छौँ नि होइन, फोहोरमै भनेपछि त्यो सबै कोअर्डिनेसन कसले गरिदिने हो?
भनेपछि फोहोरमै राजनीति भयो।
त्यो त गर्नु पऱ्यो नि त। काठमाडौँ उपत्यका विकास ओभरअल डेभलपमेन्टको जिम्मेवारी त्यसलाई त मलाई के लाग्छ भने झन् बढी जिम्मेवार बनाउनु पर्ने हुन्छ। यो हात जुन छ नि यसो काटेर राख्नु हुँदैन, त्यसलाई के हुन्छ भने झन् फेसिलिटेट अहिलेको प्राधिकरणभन्दा अलिकति ठुलो के हुन्छ नि योभन्दा पनि पावरफुल बनाउनु पर्ने हुन्छ। त्यस कारणले फोहोर मैलाको जिम्मेवारी कसले लिने छ? रेस्पोन्सिबल हामी कहाँ छैन नि त्यो होइन।
महानगर लिनुपर्ने हो नि त।
महानगर कसरी उसले भन्छ म लिँदैन, किनभने काठमाडौँको मात्रै मैले लिन्छु काठमाडौँ। अनि ललितपुर भक्तपुरको सानसाना नगरपालिकाहरू छ नि त्यो वरिपरिका त्यसको गर्नु पर्दैन।
ललितपुरले यो सहरका वरिपरि भएका नगरपालिका,
आम जनताले आम मानिसले तपाईँ हामीले के बुझ्छौँ भने काठमाडौँ ललितपुर भक्तपुर अलग बुझ्दैनौँ नि, एउटै के हुन्छ नि उपत्यका बुझ्छौँ के त्यस किसिमले।
काठमाडौँ उपत्यका बुझ्छौँ हामी। म भक्तपुर बसे पनि काठमाडौँ बुझ्छु।
ल अब त्यस कारण नामैले के छ भने उपत्यका विकास, उपत्यकाको विकास गर्ने के हो?
काठमाडौँ उपत्यका प्राधिकरण, उपत्यका विकास।
हो उपत्यका विकास। अनि उहाँहरूले सपोर्ट गर्नु पर्दैन। काठमाडौँ उपत्यका विकास प्राधिकरणको जुन छ नि तपाईँको विकास आयुक्तकोमा अब काठमाडौँको मेयर राखेको छ, ललितपुरको मेयर राखेको छ, भक्तपुरको मेयर राखेको छ। राज्यले त्यस्तो किसिमको संरचना त्यसमा पार्टिसिपेसन गरेर त्यो अगाडि बढाउने कि नबढाउने? पार्टिसिपेसनै गरेको मैले देखिरहेको छैन। कुनै पनि एउटा साधारण प्रतिनिधिलाई पठाइदिएर सञ्चालक समितिहरू त्यसमा अगाडि होइन उहाँहरूले इम्प्लिमेन्ट गरेको छैन नि। त्यस कारण भइरहेको ऐन कानुनलाई हो खर्च भइरहेछ, त्यस कारणले गर्दाखेरि परिणाम आउनु पर्यो।
राज्यको खर्च त भइरहेछ नि त, तर त्यसको परिणाम आउनु पर्यो।
त्यस कारणले गर्दाखेरि जुन संस्था जेका लागि अगाडि बढेको छ नि, इस्ट्याब्लिस भएको छ, त्यही अनुसार काम गर्नुपर्ने छ। ओभरअल काठमाडौँको डेभलपमेन्टको लागि काठमाडौँ उपत्यका अनि स्थानीय ऐनले भनेको छ नि महानगरको विकास आफै गर्नु पर्यो, तिनीहरूलाई अधिकार त छ नि त होइन।
छ।
त्यस कारणले गर्दाखेरि
अब अन्तिममा छु, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यसै साता विकास विभाग मन्त्रालयका सहरी विकास मन्त्रालयका सहसचिव पद्मकुमार मैनालीको संयोजकत्वमा यही विषयमा एउटा समिति गठन गरेको छ।
हो होइन ठिक छ, समिति गठन गरेर उहाँहरूबाट पनि अब छोटो समय त छोटो समय नै मैले भने, यस कारणले अलिकति टाइम चाहिन्छ, तर यो अलिकति अर्जेन्सीको विषय भएकोले त्यो राम्रो होइन, त्यो ठिक छ, त्यो उहाँहरूले अब दिइसक्नुभयो होला अथवा दिने क्रममा होला, त्यस कारणले ठिक छ, त्यसलाई त राम्रै मैले स्वागत योग्यै छ त्यो, किनभने त्यो विश्लेषण गरेर प्राविधिक विश्लेषण होइन त्यो सबै हेर्ने मन्त्रालय सहरी विकास मन्त्रालयको सहसचिवको संयोजकता भएपछि त्यसलाई मैले राम्रै मानेको छु, त्यसबाट केही आउँछ
यसलाई के तपाईँ के सुझाव दिनुहुन्छ? मान्छे आत्तिसके, मान्छे त्रसित छन्। अनि मैनालीजीलाई तपाईँको सुझाव के छ तपाईँको विज्ञताको आधारमा?
होइन। त्यो के हुन्छ नि प्राविधिक विश्लेषण जुन छ नि परमादेशलाई पनि हेर्ने र के हुन्छ नि प्राविधिक विश्लेषण गरेर कति खर्चहरू के हुन्छ नि यो सबैको विश्लेषण छ नि, खोला नालाको विश्लेषण, यो जुन छ नि अहिले बफरिङ जोन छ नि 20 मिटरको जुन थप, त्यो सबैमा कति घरहरू पर्छ, तिनीहरूको आर्थिक क्रियाकलाप त्यो सबै गर्नुपर्छ।
म ठ्याक्कै अन्तिममा छु। काठमाडौँ उपत्यकाको सम्पदा जोगाएर समृद्ध सहर कसरी बनाउन सकिन्छ भन्नुहोस् त?
हो। अब यस्तो छ, अब सबैभन्दा पहिला योजनाबद्ध रूपमा चाहिँ हामीले विकास बिना योजनाले काम नगरौँ एउटा है, एउटा कुरा। अहिले काठमाडौँलाई कसैले के हुन्छ नि कङ्क्रिटको के हुन्छ नि सहर भन्दैन त्यसलाई के हुन्छ नि त्यसलाई हामीले डिस्करेज गरौँ र एउटा धार्मिक सांस्कृतिक होइन क्षेत्रको रूपमा काठमाडौँ उपत्यकालाई विकास गर्नको लागि त्यहाँबाट जे जे छ नि यहाँको पोटेन्सियलिटी त्यही आधारमा हामीले काम गर्नुपर्ने हुन्छ।
सहर भन्न थालिरहेछन्।
जगेर्ना गरौँ, त्यहाँनिर इलिगल जुन एक्टिभिटिजहरू तल्लाहरू थप्ने कामहरू भइरहेको छ नि त्यसलाई अलिक स्ट्रिक्ट गरौँ न। यो कोर जोन र बफर जोन छ नि तपाईँको त्यो विश्व सम्पदामा परेको, त्यसलाई अलिकति के भन्छ नियमनकारी, अलिकति बढी नियमनकारी अनुगमन चाहिँ बढी गर्नुपर्छ र स्ट्रिक्ट चाहिँ हामीले गर्दै होइन त्यसमा कन्स्ट्रक्सनका कामहरू स्ट्रिक्ट गर्दै कङ्क्रिटतिर नभइकन जुन पुराना मेटेरियल पुरातात्विक होइन संरचनाको हामीले जोगर्ना गर्न सक्छौँ, त्यसरी गरेर मात्रै अगाडि बढ्न सक्यो भने काठमाडौँ उपत्यकाले आफ्नो आइडेन्टिटी होइन, यो उसको मात्रै होइन, काठमाडौँ महानगरपालिकाको त प्रमुख दायित्व हो, किनभने र त्यसपछि के हुन्छ पुरातत्व विभाग पनि छ त्यहाँनिर, त्यो सम्पदाहरूलाई जगेर्ना गर्ने पुरातात्विक संरक्षण ऐन 2073 ले पनि गाइड गरेको छ र त्यसमा पनि अलिकति के हुन्छ नि त्यो संरचनाहरू निर्माण गरिदिने, सहर पर्यो नि त्यसमा के हुन्छ नि सहरी विकासको पनि छ, त्यसमा अरू पनि निकायहरूको जग्गा सम्बन्धी कुराहरू आउन सक्छन्, गुठी सम्बन्धी, गुठी भूमि सम्बन्धी भनेपछि मल्टी सेक्टरल के हुन्छ नि मन्त्रालयहरूको जिम्मेवारी छ।
यो दायित्व महानगरपालिकाको पनि हो कि होइन? हो। त्यसपछि सहर पर्यो, भूमिका छ, भूमि सुधार मन्त्रालय छ, गुठीको समस्या छ।
त्यस कारणले गर्दाखेरि यो जिम्मेवारी अनि एकीकृत सहरी विकासको अवधारणामा जाउँ र के भन्छ अन्तर के भन्छ अन्तर मन्त्रालय सम्बन्धलाई के भन्छ नि मजबुत पारेर त्यो काम हाम्रो काम हो, एउटा गोल एचिभमेन्ट हुन्छ, त्यो अनुसार काम गरौँ।
त्यस कारण चाहिँ एकीकृत सहरी विकास अवधारणा जाउँ, अन्तर सम्बन्ध।
र अहिलेको अवस्थामा यो के भन्छ सामाजिक न्याय सुन्नु है, सुशासन र के भन्छ समृद्धितर्फ हाम्रो सोह्रौँ योजना छ नि, राष्ट्रिय योजना आयोगले जुन दीर्घकालीन सोचको आधारमा काम होइन एउटा सोच राखेर सोह्रौँ योजना तयार गरेको छ, त्यो अनुसार काम गर्नुपर्छ।
अब हाम्रो डाक्टर साहब, हाम्रो त कस्तो छ डाक्टर साहब, हाम्रो विकास भने हामी बस पार्क सहरको बिचमा ल्याएर बनाइदिन्छौँ, हामीले नयाँ बस पार्क बनाएनौँ।
हो, त्यो त्यस कारणले मैले भने नि योजना बनाएर
होइन, मैले एउटा दृष्टान्त मात्र पेस गरेको। हामी यो कति वैज्ञानिक, यो कति प्राविधियुक्त छ।
अब त्यो प्राविधिक युक्त भन्दाखेरि अहिलेको जुन छ नि जुन छ नि ग्रेटर काठमाडौँको जुन मापदण्ड छ नि त्यो पनि रिभाइजको अन्तिम चरणमा छ। त्यस कारणले त्यो जुन छ नि योजना बनाएर
किन हामी यस्तै अव्यवहारिक निर्णय गर्छौँ?
त्यो यस्तो छ, हामीले के गरिदिन्छौँ भने त्यो ठ्याक्कै के हुन्छ नि काम ल्याइदिइहाल्छौँ। त्यस कारणले हाम्रा नीतिहरू पनि के छ भने नि अब ल्याउने होइन, नीतिहरू पनि असफल भइरहेको छ नि, त्यसलाई के भन्छ भने पोलिसी भ्यापोरेसन पनि भन्छौँ नि त, नीति ल्याउने कार्यान्वयन गर्न नसक्ने। त्यस कारण यस्तो किसिमको नीति ल्याउँ, यस्तो किसिमको योजना ल्याउँ जुन योजनाले के हुन्छ दीर्घकालीन रूपमा यसले काम गर्न सकोस् र एउटा सस्टेनेबल अर्बन सिटिजको रूपमा काम गर्न सक्छ, दिगो विकास गर्न सक्ने गरी दिगो योजनाको आधारमा काम गरौँ। हामीले के हुन्छ क्षणिक योजना बनाउँछौँ र कामहरू गरिहाल्छौँ। जस्तो बजेट पनि छुट्याउँदाखेरि के हुन्छ क्षणिक बजेट राख्छौँ नि, थोरै बजेट राख्छौँ, काम गरिहाल्छौँ। कि त एकरूप रूपमा एउटै योजना प्लान गरेर ठुलो योजनाबाट काम गर्दैनौँ नि। अहिले खुद्रे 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 बजेट छ नि, त्यो खुद्रे बजेटलाई के हुन्छ डिस्को हो 1 करोड राख्छु भनेपछि कस्तो किसिमको विकास।
10 करोड लाग्ने ठाउँमा 1 करोड पनि छुट्याउँदैनौँ हामी। अनि
त्यस कारणले गर्दाखेरि त्यो किसिमलाई के हुन्छ भने अब हामीले अब पनि समय छ, अहिले पनि बिग्रिसकेको छैन है, सम्भावना थुप्रै सम्भावना छ, काठमाडौँ एकदम बन्छ, के हुन्छ नि एउटा सांस्कृतिक सहर बन्छ होइन, सबैको लागि एउटा के भन्छ लाइभेबल सिटी भनौँ न, काठमाडौँलाई लाइभेबल सिटीको रूपमा हामीले अगाडि बढाउन सक्छौँ विकास।
सम्भावना छ काठमाडौँ सहर बन्छ, विकास गर्न सक्छौँ,
त्यस कारण सम्भावना छ, तपाईँ खोला नालालाई क्लियर गरिदिने, त्यसपछि सम्पदाहरूलाई अलिकति के हुन्छ भइरहेको जुन छ नि त्यहाँनिर सम्पदा त्यसलाई के हुन्छ भत्काएर हुँदैन नि, त्यसलाई के हुन्छ रेट्रोफिटिङका कामहरू मैले भने नि त्यो कामहरूबाट हामीले अगाडि बढ्न सक्छौँ, पुनर्निर्माण गर्न सकिन्छ, पुनर्निर्माण गर्न सकिन्छ।
पुनर्निर्माण गरेर पनि बनाउन सकिन्छ। ठ्याक्कै मसँग समय सकियो।
हो
जुन खालको अहिलेको आम चिन्ता परेको छ एक थरी मान्छेलाई, अहिलेको यो सर्वोच्चको आदेशपछिको सडकको छेउछाउको मापदण्डमा तपाईँले स्पष्ट पार्ने प्रयास गर्नुभयो।
हो हो।
यो समय र संवादको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
ल धन्यवाद सुनिलजी, यसरी मलाई अहिलेको समसामयिक विषयमा मलाई बोल्ने मौका दिनुभयो होइन, धारणा राख्ने मौका दिनुभएकोमा यो टेलिभिजनप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
आम मानिसको चासोको विषयमा
धन्यवाद।
आज हामीले विशेष गरी सर्वोच्च अदालतको पछिल्लो आदेश खोलाको छेउछाउको प्लस 20 मिटरको जुन आदेश आएको छ त्यसपछि तरङ्गित भएको सामाजिक अवस्था र राजनीतिक अवस्था सडकदेखि सदनसम्म यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका माननीय सदस्य, सहरी विकास मन्त्रालयका पूर्व सचिव, सहरी विज्ञ डाक्टर इन्जिनियर रमेश सिंह। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।